ल नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, एमएन एजुकेसन हब दमकबाट है। ल आज चाहिँ मैले तपाईहरुलाई यो 30 च्याप्टरको पार्ट 2 लिएर आइसकेको छु हैन। आज चाहिँ मैले 5 बजे लाइभ क्लास गराउन सकिनँ, हिजो देखिहाल्नुभयो हैन, नेटको समस्याले गर्दा चाहिँ त्यसलाई फेरि सुधार गरेर भोलि फेरि हामी लाइभ क्लासमा जोडिनेछौँ हैन। भोलिदेखि फेरि लाइभै हुनेछ, 5 बजेको क्लासमा लाइभ नै हुनेछ। नेटको समस्याले गर्दा लाइभमा जोडिन सकिएन। आज चाहिँ म स्क्रिन सेयर गरेरै पढाउँछु हैन। ल भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला हैन। यति आश गर्दै अब हिजोको भिडियोतर्फ लागौँ। हिजो यहाँसम्म रहेको थियौँ हैन, हामी यहाँ तलका एक दुईवटा मिनिङहरू हेर्नुपर्ने थियो हामीले। यो मिनिङहरू हेरेर आज हामी यो 30 च्याप्टरलाई कम्प्लिट गर्छौँ है। ल ध्यान दिएर हेर्ने, अब पढ्न लागिहालौँ हैन। यहाँनिर तारा छुदा भनेको छ नि त हैन, यहाँ माथिका तिन चारवटा मिनिङ हेरौँ अनि त्यसपछि तलतिर जाउँ ल। यहाँनिर तारा छुदा भनेको पछ्याएर नाच्नु अथवा नक्कल गरेर नाच्नु के हो? तारा छुदा। पछ्याएर नाच्नु अथवा नक्कल गरेर के, म नाच्दैछु मलाई हेरेर अर्को नाच्दैछ के, त्यो भन्न खोजेको नि त हैन। अर्को व्यक्ति नाच्दैछ, त्यसले कस्तो नाच्दैछ त, म पनि त्यसलाई हेरेर त्यस्तै नाच्छु के, त्यो नै के हो? तारा छुदा। नक्कल गरेर नाच्नु अथवा पछ्याएर नाच्नु के रहेछ? तारा छुदा। बुझ्नुभयो नि हैन। यो छुदा दिनु, यो छुदा कुनै अब्जेक्ट वस्तुहरू दिनु, सामान दिनु हैन। तर यो छुदा चाहिँ के रहेछ अब? नाच्नु, छुम छुदा, नाच नाच्नु हैन, यसरी बनेको छ है। बुझ्नुभयो नि। तारा फुरुदा भनेको पछ्याएर गाउनु अथवा नक्कल गरेर गाउनु, पछ्याएर अथवा नक्कल गरी गाउनु, पछ्याएर गाउनु। जस्तै तपाईँहरू युट्युबमा यसो गीत हेर्नुहुन्छ हैन, भोइस राम्रो नभए पनि त्यो गीत सँगसँगै पछ्याउँदै गाउनुहुन्छ नि हैन। केही कुरालाई पछ्याएर गाउनु अथवा कुनै पनि अर्काले गाइसकेको कुरालाई नक्कल गरेर गाउनु के, पछ्याएर गाउनुलाई के भन्छ? तारा फुरुदा भन्छ हैन। फुरुदा भनेको त गाउनु, बोलाउनु, अगाउनु सबै हो हैन, त्यो तपाईँलाई थाहा छँदैछ। अब खास के चाहिँ बुझौँ भने यो तारा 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 आइरहेछ नि, यो ताराको अर्थ चाहिँ मेन, यसको मेन भब भनेको तारुदा हो। बुझ्नुभयो नि है। तारुदा भनेको चाहिँ के हुन्छ भने एउटा पछ्याउनु अथवा अनुसरण गर्नु भन्ने अर्थ लाग्छ कि यसको, पछ्याउनु अथवा अनुसरण गर्नु, अनुसरण गर्नु भन्ने हुन्छ। भन्नुको अनुसरण भनेको फलो गर्नु के हैन, पछ्याउनु अथवा अनुसरण गर्नु भन्ने हुन्छ। फेरि यही तारुदा खन्याउनु भन्ने पनि हुन्छ। तारुदा, तारुदा र फुत्ता, तारुदाको सिमिलर के हो? फुत्ता हुन्छ कि कहिलेकाहीँ हाल्नु अथवा खन्याउनु भन्ने अर्थमा है, खन्याउनु। जस्तै गिलासमा रक्सी खन्याउनु भयो, त्यो के भयो? तारुदा भयो हैन। गिलासमा पानी खन्याउनु भयो, त्यो तारुदा फुत्ता भयो। गिलासमा रक्सीहरू खनाइन्छ, केही वस्तुहरू पानीहरू खनाइन्छ भने त्यो तारुदा फुत्ता। सब्जीमा चुस्स पानी हाल्नुभयो भने तारुदा फुत्ता भयो है, हल्का चुस्स खन्याउनु भन्ने अर्थ दिन्छ। अनि तारुदाको अर्थ पछ्याउनु अनुसरण गर्ने भन्ने पनि भयो। अनि कहिलेकाहीँ यो फुत्ताको अर्थ खन्याउनु भन्ने पनि हुन्छ। यही फुत्ताको अर्थ कहिलेकाहीँ सुनिनु भन्ने पनि हुन्छ है हैन। जस्तै मच्छरले टोकेर सुन्नियो हैन, घाँटी सुनियो हैन, यसो भन्नु पर्यो भने पनि हामी यो फुत्तालाई युज गर्छौँ। यो मिनिङ याद गर्ने ल। अनि अर्को खासा भनेको छ लिरिक्स हैन। लिरिक्स भनेको शब्द त हो नि हैन, गीतको लिरिक्स भन्छौँ, शब्द भन्छौँ हैन। लिरिक्स लय शब्दलाई के भन्छ? खासा, लिरिक्स भयो। थान्छे भनेको समूह, समूह भन्नु पर्यो भने के भन्छ? ग्रुप अथवा समूहलाई थान्छे भन्छ हैन। अब यसको सिमिलरमा तपाईँले के जोड्न मिल्छ भने थान्छे समूह, कहिलेकाहीँ छोजिक पनि भन्छ। छोजिक वान भन्यो भने सङ्गठित भन्ने हुन्छ नि त, छोजिक भन्यो भने पनि समूह हुन्छ। अब सिमिलरमै राख्ने हो भने त यो भेला, भेला पनि के हो? मोहिम पनि के हो? समूह त हो नि हैन। यसलाई सँगै राखेर तपाईँले पढ्न सक्नुहुन्छ है। थान्छे, छोजिक, मोहिम, भेला, समूह भन्ने अर्थ दिन्छ हैन। ल यो मिनिङहरूलाई क्लियर गर्ने अनि हामी तलतिर जाउँ, हुन्छ। ल।
अब यहाँनिर हामीले माथिबाट केही कुराहरू छान्नुपर्ने छ, सजिलो छ हैन, त्यस्तो गाह्रो केही पनि छैन। सर ल्याएर राखौँ अनि यसलाई सकेर हामी ग्रामरमा छिरौँ ल। खुरिमुल फोको चित्रलाई हेरेर हालमा जुन गसुल मिल्ने कुरा खुल्ला छानी थेवारुल भान्सङ आशय वार्तालाप पुरा गर्नुहोस् भनेको छ। खेफाप भनेको कोरियन पप, खे वेबथुन भनेको कोरियन वेब कार्टुन अथवा कोरियन कार्टुन, खासु भनेको गायक, के थुरामा भनेको कोरियन ड्रामालाई हामी के थुरामा भन्छौँ है। ल यहाँनिर के वेबथुन कोरियन कार्टुनको चित्र देखाएको छ, गाले भन्छ हिउदे फोन र मोबाइल फोनद्वारा मानवारुल फुवायो कार्टुन हेर्नुहुन्छ भन्छ। यो जुन मानवा भन्ने मिनिङ छ नि, यसको विशेषताहरू लेख्नु त। मानवा, मानवा भनेको नर्मली बुझ्नुहोस् खाथुन। मानवा भनेको के रहेछ? खाथुन। भनेपछि त्यसलाई वेबथुन पनि भन्न मिल्यो। वेबथुन भने पनि त्यही नै हो के, बुझ्नुभयो नि? वेबथुन, वेबथुन है, यो भनेको कार्टुन भन्न खोजेको है। फेरि त्यो कार्टुन होइन नि, फेरि ए पढ्ने कार्टुन पनि हुन्छ होइन, वेबसाइटमा गएर, अथवा त्यो हेर्ने कार्टुन होइन, सानो हुँदी हेर्नुहुन्थ्यो नि कार्टुन, भिडियोको कार्टुन भन्न खोजेको है। फेरि कार्टुनलाई त खोलफान्जी भन्छ होइन, त्यो बक्सहरू हाल्ने कार्टुन त के हो? खोलफान्जी, गत्ता। खोलफान्जी भनेको चाहिँ यो चाहिँ बक्सहरूको कार्टुनहरू भयो होइन, बक्स बनाउने कार्टुन है, त्यसलाई चाहिँ तपाईँले खोलफान्जी भन्नुभयो, कार्टुन होइन, बक्सहरू बनाउने कार्टुनलाई चाहिँ खोलफान्जी भन्छ है, त्यो कुरा बुझ्ने। ल गाले भन्छ ह्युदेफोन र मोबाइल फोनद्वारा मानवारुल भयो कार्टुन हेर्नुहुन्छ ने हजुर। के वेबथुन कोरियन वेब कार्टुन अथवा कोरियन कार्टुन, के वेबथुन कोरियन कार्टुन फोगो सयो हेरिरहेको छु। तलतिर गाले भन्छ नोरेरुल छुवायो गीत मन पराउनुहुन्छ त? अनि नाले भन्छ ने हजुर के फाप होइन, के फाबुल कोरियन पप होइन, कोरियन पप छुवायो मन पराउँछु। तलतिर यो थारेसो उन खुदे ताराबाट अथवा थाल भनेको त के चन्द्रमा तारा हो नि त होइन, चन्द्रमाबाट आएकी उनी भन्ने छ, यो ड्रामाको नाम हो। गाले भन्छ छिगुम म खुवायो मल खुवायो अहिले के हेर्नुहुन्छ भन्दाखेरि के थुरामारुल खुवायो, के थुरामा हेर्छु, के थुरामारुल खुवायो, के थुरामा अथवा कोरियन ड्रामा हेर्छु भन्नु पर्यो है। तर अब पक्कै पनि यो के को चित्र हो? 4 नम्बरको त बुझिसक्नु भएको छ तपाईँले, यो खासु गायकको चित्र हो नि त होइन। गाले भन्छ छोहान मन पराउने खासुगा सयो गायक छ, छनुन म चाहिँ खिमसन्जेरुल, खिमसन्जे भन्ने गायकलाई छोहायो मन पराउँछु। यो खिमसन्जे भनेको गायकको नाम है। छोहानुन मन पराउने खासुगा सयो गायक छ, नाले भन्छ छनुन म चाहिँ खिमसन्जेरुल छोहायो, खिमसन्जे भन्ने गायकलाई मन पराउँछु भनेको छ। अब यहाँनिर मुनबबीमा जाउँ होइन, सबैभन्दा सजिलो ग्रामरै यही मुनबबी हो, यो यसको मुनबबी है। यहाँनिर के छ भनेको छ भने गी स्विप्ता गी अर्यप्ता भन्ने ग्रामर छ। म स्विप्ता र अर्यप्ता बुझाउँछु, तर तपाईँले स्विप्ता अर्यप्ता भन्दा पनि तपाईँले गी बुझ्ने हो, त्यति बुझिसके सक्यो होइन, सक्यो भने सक्यो। भिएसटी प्लस यो गी भन्ने मात्रै याद गर्नुहोस्, भिएसटी प्लस गी भनेको न, बुझ्नुभयो नि होइन। यो स्विप्ता भनेको त तपाईँलाई थाहा छ नि, स्विप्ता सजिलो हुनु, अर्यप्ता भनेको अप्ठ्यारो हुनु, गाह्रो हुनु चाहिँ के हो? अर्यप्ता हो, बुझ्नुभयो। ल यसलाई अलिकति जुम गरेर थोरै 1 मिनट एक्जाम्पल लेख्छु होइन म, 1 मिनट घडी हेर्नु त। ल यो भिएसटी प्लस गीलाई बुझौँ होइन। भिएसटी प्लस गी अथवा भिएसटीमा मात्रै नलगाएर यसलाई क्रिया विशेषणमा पनि लगाउनु मिल्छ। भिएसटी प्लस गी भन्यो भने यसको अर्थ न अथवा आई भन्ने हुन्छ। अब यसलाई कम्पेयर गर्ने हो भने तपाईँले र उरसँग कम्पेयर गर्न सक्नुहुन्छ। र उर र गी सँगै आउँछ भने जहिले एन्सर भिएसटी प्लस गी हुन्छ, किनभने र उरको अर्थ पनि न, भिएसटी प्लस गीको अर्थ पनि के हो? न हो। तर यो भिएसटी प्लस गी लागिसकेपछि पछाडि सेयो आओस् उसेयो आओस् बसित अप्सित जुनसुकै ग्रामर पनि आउन मिल्छ क्या। यो भिएसटी प्लस गी लागिसकेपछि यसले यो भिएसटी प्लस गीले एउटा हाई भन्ने अर्थ दिन्छ, अर्को न भन्ने अर्थ दिन्छ। जस्तै फोगी हेरौँ न, एक दुईवटा एक्जाम्पल लेखौँ अनि उता जाउँ। खादा, खादा भनेको जानु, खादाको दा हटाइदिनुहोस्, नेपालीको नु पनि हट्यो, भनेपछि खा भनेको जा प्लस गी भनेको न, जा प्लस न जान होइन। त्यसै गरेर खोङ्गु आधा, खोङ्गु आधा भनेको के हो? अध्ययन गर्नु होइन, खोङ्गु आधा अध्ययन गर्नु, अध्ययन गर्नु।
अब खोङ्बु हादाको दा काट्नुहोस्, नेपालीको नु पनि हट्यो। अनि खोङ्बु हागी, खोङ्बु हागी भन्यो भने अध्ययन गर्न, न पढ्नु पर्यो के, अध्ययन गर्न सकिगयो। मक्ता खानु मक्की, मक्ता खानु, मक्ताको दा हटाउने मक्की पढ्नु पर्यो। मक्की भनेको खा प्लस न खान। यसरी कहिलेकाहीँ गी भन्ने ग्रामरले न भन्ने अर्थ पनि दिन्छ भने कहिलेकाहीँ चाहिँ हामी गीलाई हामी के भनेर पनि पढ्छौँ, आई भनेर पनि पढ्छौँ। जस्तै हेरौँ त, थुत्ता, थुत्ता भनेको के हो? सुन्नु होइन त, सुन्नुलाई हामी थुत्ता भन्छौँ। थुत्ताको दा हटाउनुहोस्, नेपालीको नु पनि हट्यो। थुत भनेको सुन प्लस गी भनेको आई, सुन प्लस I सुनाइ, लिसनिङ हैन। लिसनिङलाई हामी के भन्छौँ? थुत्की सुनाइ भन्छौँ नि त। इक्ता पढ्नु, इक्ता पढ्नु। अब इक्ताको दा हटाइदिनुहोस्, नेपालीको नु पनि हट्यो। अनि इल्गी, इल्गी भनेर पढ प्लस I पढाइ हैन, अथवा हामी रिडिङ भनेर पनि बुझ्छौँ। यसरी यो भिएसटी प्लस गी लाग्यो भने यसले कहिलेकाहीँ न भन्ने अर्थ दिन्छ, कहिलेकाहीँ आई भन्ने अर्थ दिन्छ। यति बुझ्ने हो, अरू त्यो स्वीप्ता अर्यप्ता भव याद गर्ने सकिगयो। किनभने पछाडि स्वीप्ता अर्यप्ता मात्रै आउँछ भन्ने हुँदैन नि त, पछाडि जुनसुकै भवहरू पनि आउन सक्छ नि त, त्यही भएर है। ल यहाँ अलिकति पढाउँदा के कस्ता कुराहरू छन् होइन, त्यो पढेर यहाँ जान्दा भइहाल्छ। गी सिप्ता न सजिलो हुनु, अनि गी न अर्यप्ता गाह्रो हुनु नुन चाहिँ थोङसाए भवमा फुच्याटासी खु हेङ्विरुल त्यो कार्य अथवा कामलाई हागिगा हादा गर्नु। हागी गी आयो भने त के हो? न भन्ने अर्थ हो नि त। त्यो काम अथवा कार्यलाई हागिगा गर्न स्विपकना सजिलो हुने अथवा अर्यौमुल अप्ठ्यारो गाह्रो हुने कुरालाई नाथानेन्दा जनाउँछ अरे। जस्तै तलतिर गएर इक्जाम्पल हामी हेर्न सक्छौँ होइन, यहाँनिर हेर्नुहोस् त, अब इक्जाम्पल सर र गरौँ है। ल यहाँ इक्जाम्पल छँदैछ, यहाँ भएका मिनिङहरू याद गर्दै जाने, पढ्ने तरिका बुझेर जाने भइहाल्छ। यहाँनिर भनेको छ वल्से, वल्से भनेको भाडा अथवा मासिक महिनाको भाडा, मासिक भाडा भन्ने अर्थ जान्छ अथवा भाडा मात्रै भने पनि भयो। वल्सेका भाडा सान सस्तो, सान सस्तो भएको छिबुल घर, खुहादा खोज्नु, अनि भिएसटी प्लस गी भनेको न, खुहागी खोज प्लस न खोज्न, खुहागी खोज्न अर्यप्ता गाह्रो हुनु, अर्यवय गाह्रो हुन्छ। वल्सेका सान भाडा सस्तो भएको छिबुल घर खुहागी खोज्न अर्यवय गाह्रो हुन्छ। तलतिर भनेको छ मान्दुल्गी, मान्दुल्दा बनाउनु, भिएसटी प्लस गी भनेको न, बनाउ प्लस न बनाउन, मान्दुल्गी बनाउन सुई उन सजिलो भएको उम्सिकी मयो खाना के हो त? हाङ्गुगरो कोरियन भाषाद्वारा मुन्जा भनेको एसएमएस मेसेज अथवा एसएमएस है। हाङ्गुगरो कोरियन भाषाद्वारा मेसेजिरुल मुन्जा मेसेजु भनौँ भने अब एकैचोटि मिलाउने, मुन्जा पनि एसएमएस, मेसेजी पनि मेसेज। अब मिलाएर मुन्जा मेसेजी भनौँ भने फोनको एसएमएस, फोनको एसएमएस हैन, हुन त एउटै कुरा हो है। हाङ्गुगरो कोरियन भाषाद्वारा मुन्जा मेसेजिरुल फोनको एसएमएस फोनेदा पठाउनु, फोनेगी, फोनेगी भनेको के भने पठाउन, फोनेगी पठाउन अर्यवयो गाह्रो हुन्छ। कोरियन भाषाद्वारा फोनको मेसेज फोनेदा पठाउनु, पठाउ प्लस न पठाउन अर्यवयो गाह्रो हुन्छ। अब तपाईँले यो भिएसटी प्लस गी न भन्ने ठाउँ छ नि, यो भिएसटी प्लस गीको ठाउँमा तपाईँले भिएसटी प्लस नुनगसी, नुनगसी भनेको त यो भिएसटी प्लस नुन भनेको ने, गसी भनेको कुरा, ने कुरा भन्ने ग्रामर पनि युज गर्न मिल्छ के, अर्थ एउटै नै दिन्छ है। नुनगसी र नुनगसीको रूपमा फाकुलसित्ता परिवर्तन गर्न सकिन्छ अरे। जस्तै हेरौँ त उदाहरण, म्यङजरेनुन चाडपर्वमा खिच्छा फेरुल रेलको टिकट येमे हादा बुकिङ गर्नु, अनि येमे हागी बुकिङ गर प्लस न बुकिङ गर्न, येमे हागी बुकिङ गर्न अर्यवयो गाह्रो हुन्छ। म्यङजरेनुन चाडपर्वमा खिच्चा फेरुल रेलको टिकट येमे हागी बुकिङ गर्न अर्यवयो गाह्रो हुन्छ। म्यङजरेनुन चाडपर्वमा खिच्चा फेरुल रेलको टिकट येमे हागीलाई येमे हानुन गसी बुकिङ गर्ने कुरा, नुन गसी आए पनि गीकै अर्थ दिन्छ के, येमे हानुन गसी बुकिङ गर्ने कुरा अर्यवयो गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भनेको छ हैन। यसरी तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। ल यतापट्टि हेर्ने त, गी स्विप्तानुन न सजिलो हुनु अनि गी अर्यप्तानुन न गाह्रो हुनु पुनमान आनिरा मात्र नभएर छोथा राम्रो हुनु, सिल्था मन नपर्नु, फ्यनादा सहज हुनु, फुलफेनादा असहज हुनु, दुङे आदिको ह्यङयङसावादो क्रिया विशेषण अथवा एडजेक्टिभमा पनि हामके सँगै सायङ हाल्छु इत्ता प्रयोग।
गर्न सकिन्छ भनेको छ। भन्नुको मतलब यो गी लागिसकेपछि पछाडि अर्यप्ता आउनुपर्छ भन्ने हुँदैन अरे। गी लागिसकेपछि पछाडि छोत्था पनि आउन सक्छ अरे, फनादा पनि आउन सक्छ अरे, जेही आउन सक्छ अरे क्या, जुनै विषय क्रिया विशेषण आउन सक्छ। तपाईँले मेन गरेर चाहिँ यो गीलाई चाहिँ फोकस गर्नु पर्यो कि पछाडि त जेसुकै आओस् हामीलाई मतलब छ त छैन। ल यही उदाहरणमा भनेछ यी खोङवनुन यो पार्कमा सान्छे खाँदा हिडुल गर्नु, सान्छे खागी हिडुल गर्न छोआयो राम्रो हुन्छ। यी खोङवनुन यो पार्कमा सान्छे खागी हिडुल गर्न छोआयो राम्रो हुन्छ। यी ओसुन यो कपडा इप्ता लगाउनु, लगाउ प्लस न लगाउन, यो कपडा इप्की लगाउन फ्यने यो सहज छ। फ्यनादा भनेको सहज हुनु भन्ने भाव हो नि त होइन। यसरी तपाईँहरूले बनाउने। यसै गरेर हामी यहाँ तलतिर सेन्टेन्स बनाएर हेरौँ है। ल एक नम्बरमा भनेको छ फोगीवा खाची उदाहरण जस्तै मुन्जाङ्गल वाक्य वान्सङासे पुरा गर्नुहोस्। फोगी उदाहरणमा भन्छ इरनादा उठ्नु, हिमदुल्दा भनेको गाह्रो हुनु। इरनादाको फिसुत के हो थाहा छ नि तपाईँहरूलाई? खिसाङ। खिसाङ हादा पनि के हो? उठ्नु। इरनादा खिसाङ हादा भन्यो भने उठ्नु, खिसाङ हादा है। ल अब यसलाई कसरी बनाएको छ? आछिमे बिहान इरनादा उठ्नु, इरनागी उठ्न हिमदुरयो गाह्रो हुन्छ। बुझ्नुभयो? ल त त्यसै गरेर तलतिर हामी फेरि बनाएर हेरौँ होइन। यी नोरेनुन यो गीत। अब तारा फुरुदा भनेको नक्कल गरेर गाउनु के हो? तारा फुरुदा। तारा पछ्याएर अथवा नक्कल गरी फुरुदा गाउनु। फुरुदाको दा हटाएर फुरुगी गाउन, फुरुगी गाउन अर्यप्तालाई अर्य वयो, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। अर्यप्तालाई अर्य वयो, प्रेजेन्टमा ब हटेर वयो आउँछ नि त होइन। अनि तारा छुँदा नक्कल गरी नाच्नु, पछ्याई नाच्नु, स्विप्ता सजिलो हुनु। अनि यी छुमुन यो नाच चाहिँ, छुम भनेको नाच है, यो नाच चाहिँ तारा छुगी नक्कल गरेर नाच्न अथवा पछ्याएर नाच्न स्विप्ता सजिलो हुनु, सुई वयो, वलाई हटाएर प्रेजेन्टमा वयो ल्याउनु पर्यो नि त होइन। यी छुमुन यो नाच तारा छुगी पछ्याएर नाच्न अथवा नक्कल गरी नाच्न सुई वयो सजिलो छ। अनि उन्चनादा ड्राइभिङ गर्नु, अर्यप्ता गाह्रो हुनु। अब भन्छ फिगावास पानी परेर उन्जनागी, उन्जनागी ड्राइभिङ गर प्लस न ड्राइभिङ गर्न होइन। पानी परेर ड्राइभिङ गर्न अर्यप्ता गाह्रो हुनु, अर्य भयो गाह्रो हुन्छ। यसरी बनाउनु पर्यो। त्यसै गरेर तलतिर भन्छ छुल्गुनादा ड्युटी, काममा जानु छुल्गुनादा। अनि फ्यनादा भनेको सहज हुनु। छिबी खाकावस घर नजिक भएर छुल्गुनागी, छुल्गुनागी भन्यो भने ड्युटी जान, छुल्गुनादा ड्युटी जानु, छुल्गुनागी ड्युटी जान फ्यने यो सहज हुन्छ। फ्यनादा भनेको त सहज हुनु हो, अनि फ्यने यो भन्यो भने सहज हुन्छ भन्ने अर्थ हुन्छ है। बुझ्नुभयो? ल यसरी तपाईँले बनाउने होइन। अब यहाँ तलतिर जाउँ, खासै गाह्रो कुरा पनि छैन होइन, यसलाई पनि सकिहाल्यो। ल दुई नम्बरमा भनेको छ आलमाजुन गसुल मिल्ने कुरा खुल्ला छानी फोगिवा खाची उदाहरण जस्तै थेवारू हन्सँग हो वार्तालाप पुरा गर्नुहोस् भनेको छ। मान्नादा भेट्नु, तारा फुरुदा पछ्याएर गाउनु, नक्कल गरी गाउनु, छिबुल खुवादा घर खोज्नु, फ्योरुल सादा भन्ने टिकट किन्नु के हो? फ्योरुल सादा, फ्यो भनेको टिकट हो नि त होइन। अब यहाँनिर फोगीमा गाले हुन्छ है। यो जुन फोङसिरुल छाजु खुवायो, आजभोलि फोङजीलाई प्राय भेट्नुहुन्छ त? यो फोदा भनेको हेर्नु मात्र नभएर यसको अर्थ देख्नु भेट्नु भन्ने पनि लाग्छ के। अनि यो जुन आजभोलि फोङसिरुल फोङजीलाई छाजु खुवायो प्राय भेट्नुहुन्छ त? यो जुम योसे, योसे भनाउने पनि यो जुमको फिसुत हुन्छ है। योसे भनाउने पनि आजभोलि भन्ने अर्थ लाग्छ। नाले भन्छ आनियो होइन फोङसीका फोङजी फापास व्यस्त भएर मान्नागी भेट्न होइन, मान्नागी भेट्न अर्य भयो गाह्रो हुन्छ, मान्नागी भेट्न अर्य भयो गाह्रो हुन्छ भन्छ है। ल गी अर्यप्ता भन्ने ग्रामर लगायो होइन। तलतिर भन्छ गाले निन्छानान्सी निन्छानान्जी मुसुन नोरेरु छोआयो होइन। निन्छानान्जी चाहिँ कुन गीत मन पराउनुहुन्छ भन्छ। अब उसले कुन गीत मन पराउँदो रहेछ भने यरुम फाम भन्ने गीत रहेछ होइन। यरुम फाम भनेको लीले गाएको गीत हो होइन, ली भन्ने गायक छ होइन, त्यो गायकले गाएको गीत छ यरुम फाम भन्ने गीतको नाम हो है। यरुम फामुल यरुम फाम भन्ने गीत छोआयो मन पराउँछु, खासादो लिरिक्स पनि शब्द पनि, खासादो लिरिक्स अथवा शब्द पनि छोक्को राम्रो भएर, छोक्को राम्रो भएर के गर्न सजिलो छ? तारा नक्कल गरी अथवा पछ्याएर फुरुगी गाउन, पछ्याएर गाउन सुई व यो सजिलो छ, अथवा नक्कल गरेर गाउन के छ? सजिलो छ भन्नु पर्यो। खासा भनेको त्यसको लिरिक्स अथवा शब्दलाई हामी के भन्छौँ? खासा भन्छौँ। त्यो मिनिङ ख्याल गर्ने। तलतिर गाले भन्छ छायासीका छायाजीले छोआनु मन पराउने आइदोरी आइडलको 콘서트를 하는데 कन्सर्ट गर्ने भएकोले, छायाजीले मन पराउने आइडलले कन्सर्ट गर्ने भएकोले छायासिदो खायो, छायाजी पनि जानुहुन्छ त? अनि तलतिर भन्छ नाले आनियो होइन मोत खायो जान सक्दिन। कु आइदुरे त्यो आइडलहरूको इङ्गिगा नमु मानास लोकप्रियता ज्यादै धेरै भएर, इङ्गिगा लोकप्रियता अथवा प्रख्यात नमु मानास ज्यादै धेरै भएर। अब ऊ जान सक्दैन, लोकप्रियता ज्यादै धेरै भयो भने तपाईँलाई टिकट किन्न के हुने भयो? गाह्रो हुने भयो नि त होइन। भनिसकेपछि माथिको त्यो फ्योरुल सादालाई ल्याउनु त, फ्योरुल सागी टिकट किन्न अरिय भयो गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भन्नु पर्यो नि त। यसरी टिकट किन्न अरिय भयो गाह्रो हुन्छ। तलतिर भन्छ काले आगुङसी इसाइसयो, आगुङजी बसाइसक्नु भयो त? नाले भन्छ आनियो होइन, 요즘은 आजभोलि 월세가 너무 비싸요। मासिक भाडा चाहिँ ज्यादै महँगो छ, मासिक भाडा ज्यादै महँगो छ, त्यसैले छिबुल कुहागी, छिबुल कुहागी घर खोज्न के हुन्छ? अरियो। अब मासिक भाडा महँगो भइसकेपछि घर खोज्न पक्कै पनि गाह्रो हुने भयो, सस्तो घर खोज्नु पर्यो होइन। त्यहीबाट छिबुल खुवागी घर खोज्न अरियो भयो गाह्रो हुन्छ भन्नु पर्यो होइन। ल अब यहाँनिर हेर्नु त यी केपप होइन, कोरियन पप आइडलहरू भनेको यही हो होइन। गीत पनि गाउने नाच्ने पनि होइन, त्यसलाई नै हामी आइडल भनेर बुझ्न सक्छौँ। युट्युब भरेको छ केपपले है। ल अब यहाँ वाङमिन र निन्छानान बिच कुराकानी छ, त्यसपछि हामी थेवा हेरौँ होइन। यहाँ वाङमिन र निन्छानान बिचको संवाद छ। ल वाङमिनले के भनेको छ? निन्छानान सिनुन मयो, निन्छानान सिनुन निन्छानानजी चाहिँ मयो के गर्नुहुन्छ अथवा के गर्दै हुनुहुन्छ भने निन्छानानसी निन्छानानजी मयो के गर्दै हुनुहुन्छ? अनि निन्छानानले भन्छ खेफाबुल, खेफाबुल थुत्को इस्सयो। खेफाब भनेको कोरियन पप होइन, कोरियन पप थुत्ता सुन्नु थुत्को इस्सयो सुनिरहेको छु, कोरियन पप सुनिरहेको छु भन्छ। यो थुत्ता भनेको सुन्नु, अनि ख्याल गर्ने कहिले काहीँ है, कहिले काहीँ यो थुत्ताको प्यासिभ भएर के हुन्छ? थुल्लिँदा। फेरि थुल्लिँदा भन्यो भने तपाईँले यसलाई कहिलेकाहीँ रकम लाग्नु भन्न पनि सक्नुहुन्छ, यो थुल्दाबाट प्यासिभ भएर पनि आउँछ। कहिलेकाहीँ थुत्ताको प्यासिभ के हुन्छ? थुल्लिँदा हुन्छ, सुनिनु भन्ने पनि हुन्छ। फेरि मर्केर सुनिनु होइन है, आवाजहरू के साउन्ड आवाज गीतहरू सुनिनु के हो? थुल्लिँदा हो। कहिलेकाहीँ थुत्ताबाटै के भनेको पनि हुन्छ? थुल्लिँदा भनेको हुन्छ। यो कुरा ख्याल गर्नु पर्यो क्या। खेफाबुल के पप कोरियन पप थुत्को इस्सयो सुनिरहेको छु। वाङमिनले भन्छ खुरेयो हो र निन्छानान सिनुन खेफाबुल छङमाल छोवान खतखतायो खुरेयो र निन्छानान सिनुन निन्छानानजी चाहिँ खेफाबुल कोरियन पप छङमाल साँच्चै छोवा आदानको मन पराउनु अनि नुन खत खतायो ने जस्तो छ, अनि छोवा हानुन खत खतायो मन पराउनु हुने जस्तो छ भन्छ नि त। अब यहाँनिर किन नुन खत खातायो लाग्यो भन्ने कुरा आउँछ। अनि मैले हिजो के भनेको थिएँ भने क्रिया विशेषण हो भने त्यसमा नरउन खत खातायो लगाउने हो कि होइन? नरउन खत खातायो के छ भने क्रिया विशेषण छ भने। तर कुनै पनि भव छ भने हामी भवमा चाहिँ के गर्छौँ? नुन खत खातायो भनेर लगाउँछौँ, नुन खत खातायो भनेर लगाउँछौँ। अनि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो जुन छोवा आधा भन्ने भव छ नि, छोवा आधाको अर्थ त के हो? मन पराउनु हो, हो कि होइन? छोवा आधा मन पराउनु हो, यो चाहिँ मन पराउनु भन्ने चाहिँ के हुन्छ? भव हुन्छ। त्यो कुरा ख्याल गर्नु पर्यो। त्यही भएर चाहिँ यसमा हामीले नुन ख खातायो लगायौँ, किनभने प्रत्येक ग्रामरलाई बुझ्नु भएन भने त्यहाँ मिच्छुल भन्ने आउँछ नि त अभ्यासमा, त्यहाँ गएर बिग्रिन्छ कि। यो छोवा आधा भव भएको कारणले चाहिँ हामी यहाँ नुन खत खातायो लाउँछौँ। यदि छोत्था हुन्थ्यो भने चाहिँ हामी यो एडजेक्टिभमा लाग्ने नरौन खत खातायो ग्रामर लगाउनु पर्यो, किनभने छोत्था भनेको त के हो? क्रिया विशेषण हो नि त होइन। त्यसरी छुट्याउनु पर्यो। छोत्था बनाउने क्रिया विशेषण जहाँ चाहिँ हामी नरौन खत खातायो लाउँछौँ, छोवा आधा चाहिँ भव हो, त्यही भएर हामी यहाँ नुन खत खातायो भन्ने ग्रामर लगाउँछौँ। पहिले त कुन भव हो कुन क्रिया विशेषण हो भन्ने कुरा छुट्याउनु पर्यो कि, बुझ्नुभयो नि? ल खुरे हो र निन्छानान्सी निन्छानान्जी चाहिँ खेफाबुल कोरियन पप छङमाल साथ चाहिँ छोवा हाम खत खातायो मन पराउनु हुने जस्तो छ। निन्छानाले भन्छ ने माजायो हजुर मिल्यो।
ठिक हो, मिल्यो। 고향에 있을 때부터 케팝을 좋아했어요। 고향에 있을 때부터 हैन, गाउँमा भएको बेलादेखि हैन, इत्ता भनेको त हुनु रहनु बस्नु होइन त। अनि खोयाङे गाउँमा इसुल्ते हुने बेला बुत्थदेखि केफाबुल कोरियन पप छोआएसयो मन पराउँथे। उसले गाउँमै हुँदाखेरि कोरियन पप मन पराउने रहेछ हैन। अनि तलतिर वाङमिनले भन्छ केफाबुल केपाप, केपाप होइन केपप है, केफाबुल केपप अथवा कोरियन पप वे छोआयो किन मन पराउनुहुन्छ त? निन्छानाले भन्छ केफाबुल खासागा छेमितको तारा फुरुगी सुयो। केफाबुल कोरियन पपको खासागा शब्द लिरिक्स हैन, कोरियन पपको खासागा शब्द लिरिक्स छेमितको रमाइलो भएर तारा फुरुगी पछ्याएर गाउन अथवा नक्कल गरेर गाउन सुई वयो सजिलो हुन्छ। सुई वयो भनौँ सजिलो हुन्छ, फेरि सुई अयो भनौँ चाहिँ के हुन्छ? आराम गर्छु भन्ने हुन्छ। धेरैले यसमा बिगारेको पाउँछु म हैन। तपाईँले यो सुई वयो र सुई अयोलाई चाहिँ तपाईँले ख्याल गर्ने है, बुझ्नुभयो नि? सुई अयो आराम गर्छु, सुई वयो भनौँ चाहिँ सजिलो छ। कोरियन पपको खासागा लिरिक्स अथवा शब्द छेमितको रमाइलो भएर तारा फुरुगी नक्कल गरेर गाउन अथवा पछ्याएर गाउन सुई वयो सजिलो छ। कुरिगो रहने खासुदुरी गायकहरूले थान्छेरो समूहमा छुमुल छुनुन नाच नाच्ने, छुमुल छुनुन नाच नाच्ने खसी कुरा मसिसयो राम्रो हुन्छ। यहाँनिर हेर्नु नै, कोरियन पप होइन नि त। कोरियन पपमा पनि यहाँनिर के हुन्छ भने तपाईँको उतापट्टि आउँछ होइन, बिटिएस र ब्ल्याक पिङ्क भन्ने छ होइन। यो चाहिँ बिटिएस भन भने चाहिँ तपाईँको बिटिएस भन भने चाहिँ बोयहरूको ग्रुप, केटाहरू मात्रै गाउँछ क्या यो बिटिएसमा। अनि ब्ल्याक पिङ्क भन भने चाहिँ त्यहाँ केटीहरूको समूहहरू हुन्छ होइन, त्यो उता गएर हामी हेरिहाल्छौँ, बुझ्नुभयो नि? ल अब हामी लिसनिङ सुनौँ होइन, लिसनिङ सुनौँ ल, ध्यान दिएर सुन्ने, अलिकति लिसनिङ सानो पर्छ होइन, तपाईँहरूले ध्यान दिएर सुन्नु ल, समस्या नै समस्या छ होइन जतै पनि।
니차난 씨, 뭐 해요?
निन्छानान्सी म हो, निन्छानान्जी के गरिरहनु भएको छ?
K-팝을 듣고 있어요.
Korean pop सुनिरहेको छु।
그래요?
हो र?
니차난 씨는 K-팝을 정말 좋아하는 것 같아요.
निन्छानान्जीले चाहिँ कोरियन पप साँच्चै मन पराउनु हुने जस्तो छ।
네, 맞아요.
हजुर मिल्यो।
고향에 있을 때부터 K-팝을 좋아했어요.
गाउँमा भएको बेलादेखि कोरियन पप अथवा के पप मन पराउँथे।
K-팝을 왜 좋아해요?
Korean pop किन मन पराउनुहुन्छ नि?
K-팝은 가사가 재미있고 따라 부르기 쉬워요.
Korean पपको चाहिँ जुन लिरिक्स अथवा शब्द रमाइलो भएर नक्कल गरेर गाउन अथवा पछ्याएर गाउन सजिलो हुन्छ।
그리고 가수들이 단체로 춤을 추는 것이 멋있어요.
र अनि गायकहरूले समूहमा नाच नाचिदिने कुरा राम्रो हुन्छ, ह्यान्डसम हुन्छ होइन, अब राम्रो हुन्छ भने सुनिन्छ? सुनिन्छ होला है। ल ध्यान दिएर सुन्नु होला होइन। ल तपाईँहरूसँग लिसनिङ पनि छ नि त होइन। ल यो कुरा ख्याल गर्ने होइन। छुमुल छुदा भन्यो भने छुम भनेको नाच, छुदा भनेको नाच्नु है। छुदाको अर्थ नै के हो? नाच्नु। छुमुल छुदा भन्यो भने नाच नाच्नु भन्ने अर्थ दिन्छ कि यसले, बुझ्नुभयो? नाच नाच्नु। तपाईँ आफै नाच नाच्दा छुमुल छुदा, ल मेरो लागि नाचिदिनु भन्नु पर्यो भने चाहिँ यस्तो छुमुल छुदा केही छुमुल अर्को दिनेवाला छुदा, यो छुदा त दिनु हो नि त। यो छुमुल छुदा भन्यो भने चाहिँ नाचिदिनु, नाचिदिनु। तर यो छुमुल छुदा भन्यो भने यहाँ छुदामा फरक छ है। छुमुल छुदा नाच नाच्नु, कसैको लागि नाचिदिनुहुन्छ भने छुमुल छुदा भयो। मेरो लागि नाचिदे त भन्नु पर्यो भने यो छुमुल छुदा युज गर्नु पर्यो है। ल अब पक्कै पनि बुझ्नुभयो होइन। ल यहाँ तलतिर एन्सर छ है, एक दुईवटा गरौँ। ल एकमा भनेको छ निन्छानान्सीनु निन्छानान्जी चाहिँ अन्जेबुत्थ, निन्छानान्जीले चाहिँ कहिलेदेखि केफाबुल कोरियन पप छोआएसयो मन पराउनुहुन्थ्यो? कहिलेदेखि मन पराउनुहुन्थ्यो? खोयाङे इसुल्ते बुत्थ, यो माथिको ट्याक्कै यो भनिदिनु है। खोयाङे इसुल्ते बुत्थ खेफाबुल छोआयो, गाउँमा हुने बेलादेखि कोरियन पप मन पराउनुहुन्थ्यो भन्न सकिहाल्नुहुन्छ। निन्छानान्सीका निन्छानान्जीले खेफाबुल के पप छोआन मन पराउने यी कारण चाहिँ म यो के हो त भन्दाखेरि यो कुरा भन्दा भइहाल्यो। खेफाबुन कोरियन पपको खासागा छेमितको शब्द राम्रो भएर तारा फुरुगी होइन नक्कल गरी गाउन सुइयो सजिलो हुन्छ। अनि त्यही भएर चाहिँ के गरेको मन पराएको हो नि त होइन।
उतापट्टिको कुराहरू भन्दा पनि हुन्छ हुन त। ल यहाँ तलतिरका कुराहरू हेरौँ हैन। छेसी थोइ उल्लेख भएको फेयनुल अभिव्यक्तिलाई वारेङ हायो परे गरेर थेवाए फुसे हो संवाद गरी हेर्नुहोस्। यहाँ के पप लेखेको छ, खेफाबुल के पप कोरियन पप फेउदा भनेको सिक्नु, खेफाबुल कोरियन पप फेउदा सिक्नु। नोरे गीत तारा फुरुदा भनेको पछ्याएर गाउनु, नकल गरी गाउनु। के थेन्छु भनौँ कोरियन डान्स है। यहाँनिर डान्सलाई चाहिँ के के भन्छ, हिजो पनि मैले भने एकचोटि त हैन। थेन्सु हैन, थेन्सु भनेको डान्स भयो। त्यसै गरेर छुम भनेको पनि डान्स हो। उतापट्टि छङ्गोमा गएर हामी आन्नु भनेर पढ्छौँ, नृत्य प्रदर्शन अथवा नाचको प्रदर्शन, यो पनि डान्सै भन्ने हुन्छ। कहिलेकाहीँ मुयोङ भनेको नृत्य भनेर पढ्छौँ, यो पनि के हो, डान्स अथवा नाच। एकैचोटि तपाईँले राखेर पढ्दाखेरि अझ सजिलो हुन्छ। अलिक एडभान्समा पढ्ने भने यो नाचलाई नृत्य भन्छ, इङ्ग्लिसमा पढ्ने भने डान्स भन्छ भनेर भनिराख्न पर्दैन मैले हैन, थाहा छ नि तपाईँहरूलाई। ल के थेन्छु फेउदा कोरियन डान्स सिक्नु, छुम तारा छुदा भनेको नाच चाहिँ पछ्याएर नाच्नु अथवा नक्कल गरेर नाच्नु, छुम नाच तारा छुदा नक्कल गरी नाच्नु, पछ्याएर नाच्नु। ल यो कुरालाई कसरी बनाएको छ त्यो हेरौँ, अनि त्यसरी नै तपाईँहरूले पनि प्र्याक्टिस गर्ने गाले हुन्छ है। खेफाबुल फेउगो सुकुन्दे के पप कोरियन पपलाई सिक्न चाहना भएकोले अत्तन नोरेगा सुइयो, कस्तो गीत चाहिँ सजिलो हुन्छ, अत्तन कस्तो नोरेगा सुइयो गीत चाहिँ सजिलो हुन्छ। यी नोरेगा यो गीत तारा फुरुगी नक्कल गरेर गाउन अथवा पछ्याएर गाउन सुइयो सजिलो छ। खारुछ्यस सिकाइदिएकोमा खोमा भयो धन्यवाद। अनि के ख्याल गर्ने भने यो पछाडि खोमाप्ता, खामसादा, मियानादा, छोइसोङादा यस्ता ग्रिटिङ जहिले पनि पछाडिको सेन्टेन्स फुलस्टपको अगाडि खोमाप्ता, खामसादा, छोइसोङादा, मियानादा जस्ता ग्रिटिङका कुरा छन् भने त्यसको अगाडि जहिले के लाग्छ, आशा अस ग्रामर लाग्छ कि गो लगाउन मिल्दैन। खारुक्ष छुगो भन्न मिलेन किनभने पछाडि खोमाप्ता भन्ने भाव आएको छ। यसरी अन्तिममा ग्रिटिङका शब्दहरू आउँछ भने त्यसको अगाडि तपाईँले गो ग्रामर युज नगरेर आशा अस युज गर्नु परेछ कि, बुझ्नुभयो नि होइन? त्यो कुराहरू बुझ्नुहुन्छ है तपाईँहरू। ल पछाडि खोमाप्ता, खामसादा, छोइसोङादा, मियानादा जस्ता कुराहरू आयो भने त्यसको अगाडि आशा अस ग्रामर लाग्छ भन्ने कुरा पनि यहाँबाट क्लियर हुने है। ल तलतिर जाउँ त अब युयोङान फेयन उपयोगी भनाइमा ठाउँमे फोटकेप सुन्निदा पछि भेट्नेछु, सी you next time हैन। ठाउँमे भनेको अर्को पटक अथवा पछि, अर्को पटक अथवा पछि, पछि भने पनि भयो हैन। ठाउँमे पछि अथवा अर्को पटक, खोइप्ता भेट्नु, खोइप्केप सुन्निदा भेट्नेछु। गाले भन्छ छाल छिनेसीको राम्रोसँग समय बिताएर, राम्रोसँग समय बिताएर खाक्कुम नल्लाउस्यो। खाक्कुम भनेको छङजङ, के रहेछ? छङजङ। खाकुम छङजङ। तेत्तेरो, तेरो तेरोबाट तेतेरो, तेत्तेरो भन्ने पनि के हो? थुमथुमी हो, थुमथुमी। समटाइम कहिलेकाहीँ, बेला बेला, कहिले काहीँ अथवा बेला बेला भन्न खोजेको है। खाकुम छोङजोङ तेतेरो अनि थुमथुमी, अन्तिममा इ थप्नु पर्यो। थुमथुमी भन्ने कहिलेकाहीँ अथवा बेला बेला भन्ने अर्थ लाग्छ। तीबाट पढ्नुहोस् त। छाल छिनेसीको राम्रोसँग समय बिताएर खाकुम कहिलेकाहीँ नोल्ला, नोल्दा र थोल्दा भनेको घुम्नु खेल्नु हो नि त। नोल्दा थोल्दा भन्ने घुम्नु खेल्नु, त्यसको दा काटेर भिएसडी प्लस र उ र भनेको न भन्ने ग्रामर हो। र उ र भनेको न भन्ने ग्रामर हो। भिएसटी प्लस गी भनेको पनि न भन्ने ग्रामर हो। तर भिएसटी प्लस गी लागिसकेपछि पछाडि जे आए पनि भयो, तर र उ र लागिसकेपछि पछाडि यसरी खादा उदा थानिदा जस्ता इदोङ थुङ्सा हुनुपर्छ के, बुझ्नुभयो नि? राम्रोसँग समय बिताएर कहिलेकाहीँ घुम्न आउनुहोस्। नाले भन्छ ने फान्जाङनिमदो, हजुर म्यानेजर साहब पनि छाल छिनेसे हो। राम्रोसँग कटाउनुहोस् भन्नुको मतलब समय कटाउनुहोस् है, राम्रोसँग टाइम स्पेन्ड गर्नुहोस्, समय कटाउनुहोस्। ठाउँमे फोइपकेप सुमिदा, सी you next time हैन, पछि भेटौँला भने के, सी you next time हैन, बुझ्नुभयो? ल यसरी गर्न सकिहाल्नुहुन्छ हैन। अब छङ्गोमा जाउँ, हाल्युको बारेमा थोरै पढौँ हैन। अब हाल्युलाई म कसरी एक्सप्लेन गर्छु त भन्दाखेरि यहाँ जसरी छ त्यसरी नै एक्सप्लेन गर्छु हैन। कसरी एक्सप्लेन गर्ने मैले यहाँ, अब यहाँभन्दा बाठो नहौँ होला हैन म।
यसरी नै एक्सप्लेन गर्छु यहाँ आज जे छ त्यही तरिकाले है। ल, अनि अलिकति औई पनि देखाउँछु म आज, अलिकति छिटो छिटो पढौँ होइन, औई पनि देखाउँछु है, किनभने यहाँ अगाडि गएर ग्रामर अलिकति डिटेलमै बुझ्नुपर्ने ग्रामरहरू छ होइन। कतिको बुझाउन सक्छु, कतिको बुझ्न सक्नुहुन्छ कमेन्ट गर्नु होला होइन। ल, हाल्यु हान्द्रियु होइन, यत्रो पढिसक्नुभयो, अब हान्द्रियु पढेर त भएन नि त। यसलाई न र र ठोक्यो भने दुइटैलाई के पढ्नु पर्यो? लको उच्चारण गर्नु पर्यो नि त। त्यही भएर हाल्यु, हाल्यु, हाल्यु कोरियन लहरको मुनवा भनेको संस्कृति, कोरियन लहर, नेपालको कोरियन लहर, नेपालको हाल्यु भन्यो भने के भन्ने भनेको थिएँ? नेपालका प्रख्यात भएका कुरा हैन, जुन चाहिँ विदेशमा पनि प्रख्यात छन्। गौतम बुद्ध हैन, गौतम बुद्ध भनेको त विश्वभरि प्रख्यात हुनुभएको हो नि त हैन। सगरमाथा हैन, सगरमाथा कहाँ विश्वभरि प्रख्यात छैन त। त्यस्ता कुरा नै के हो? हाल्यु हो। अब कोरियाको केसमा हेर्ने भने कोरियाको ड्रामा, कोरियाका खाना, कोरियाका गीत कोरियामा त लोकप्रिय छ, त्यो बाहेकका अरू देशमा पनि प्रख्यात छ के। त्यो नै के हो? हाल्यु, कोरियन लहरको मुनवा भनेको संस्कृति है। ल हेरौँ त, हाल्युनुन हाल्यु चाहिँ 한국의 음악 드라마 영화 패션 뷰티 등의 다양한 콘텐츠가 세계 여러가 국가에서 사랑받고 소비되는 것을 의미하는데 한국 문화의 다양성과 매력을 세계에 알리는데 큰 역할을 합니다. अब यहाँका वर्डहरूले के भन्नु खोजेको छ त त्यो कुराहरूलाई हामी ख्याल गरेर हेरौँ, एक एक गरेर हेरौँ है। ल भनेपछि यो हाल्युनुन हाल्यु चाहिँ भनेको हो नि त होइन, अथवा कोरियन लहर चाहिँ हाङ्गुगे कोरियाको उमाग भनेको गीत अथवा सङ्गीतलाई हामी के भन्छौँ? उमाग भन्छौँ नि त होइन, उमाग गीत। अनि थुरामा भनौँ ड्रामालाई हामी के भन्छौँ? थुरामा। बुझ्नुभयो नि, थुरामा भन्ने ड्रामा भन्ने भयो नि त होइन, ड्रामाहरू हुन्छ नि त, थुरामा ड्रामा। त्यसै गरेर यङवा फिल्म, अनि फेसन भन्यो भने फेसन स्टाइलहरू, फेसन होइन, फेसन फेसन। ब्युटी भन्यो भने ब्युटी, सौन्दर्य, नेपालीमा पढ्यो भने सौन्दर्य, सौन्दर्य अथवा ब्युटी भने पनि भयो। ब्युटी, ब्युटी अथवा सौन्दर्य। दुङ्गे आदिको थायाङहान विभिन्न कन्टेन्ट्सु भनौँ भने कन्टेन्ट, कन्टेन्ट अथवा सामग्री भन्दा पनि भयो कि, कन्टेन्ट अथवा सामग्री है। कन्टेन्ट्सुका कन्टेन्टले सेगे ए, सेगे भनेको विश्व संसार होइन त, सेगे ए विश्वमा, सेगे सेसाङ भनेको त के हो? विश्व संसार हो नि त होइन, विश्व अथवा संसार, विश्व अथवा संसार भन्ने अर्थ लाग्छ। सेगे विश्वको यर खुकाएस धेरै अथवा विभिन्न खुकाएस राष्ट्रमा साराङ फात्ता माया पाउनु, साराङ फातको माया पाएर सोभित होइनुन्, सोभित होइदा भनेको के हो? उपयोग हुनु, सोभित होइदा, सोभित होइदा भने यसको अर्थ उपयोग हुनु, उपयोग हुनु अथवा प्रयोग हुनु भन्ने अर्थ लाग्छ। अनि सोभित होइनुन् गसुल, उपयोग हुने कुरालाई, प्रयोग हुने कुरालाई उइमी हानुन्दे, उइमी भनेको त अर्थ हो नि त, उइमी र तुत भनेको अगाडिदेखि भन्दै आएको छु। उइमी र तुत भन्यो भने यसको अर्थ नै के लाग्छ? अर्थ नै हो। अर्थ के लाग्छ होइन? अर्थ नै हो क्या यसको अर्थ होइन। उइमी हानुन्दे अर्थ हुने भएकोले हाङ्गुक मुनवाए कोरियन संस्कृतिको थायाङसङ्गुवा विविधता, विभिन्न गुण अथवा विविधता र मेरियगुल आकर्षणलाई, मेरियगुल आकर्षणलाई सेगे विश्वमा आलिनुन्दे चिनाउँदाखेरि खुन ठुलो यखारुल हाम्निदा भूमिका खेल्छ। फेरि यहाँ एक एकवटा वर्ड म लेखिदिन्छु होइन, अलिकति सानो अक्षर देखियो, अब फन्टै यस्तै टाइपमा छ होइन, पक्कै पनि बुझ्नुहुन्छ होला। ल फेरि हेरौँ त, हाल्युनुन हाल्यु चाहिँ अथवा कोरियन लहर चाहिँ हाङ्गुगे कोरियाको उमा गीत, थुरामा ड्रामा, यङवा फिल्म, फेसन फेसन, फ्युथी ब्युटी अथवा सौन्दर्य, दुङ्गे आदिको थायाङहान विभिन्न खोन्थेन्जुगा कन्टेन्ट, खोन्थेन्जुगा कन्टेन्ट अथवा सामग्रीले सेगे विश्वको यर खुकाएस धेरै देशमा, जुन धेरै देशमा साराङफातको माया पाएर सोभित होइनुन् उपयोग हुने गसुल कुरालाई, उपयोग हुने कुरालाई उइमी हानुन्दे अर्थ दिने भएकोले हाङ्गुक मुनवाए कोरियन संस्कृतिको थायाङसङवा, थायाङसङ भनौँ थायाङ भनेको त विभिन्न हो, सङ भनेको गुण, विभिन्न गुण भनेको विविधता, ए विभिन्न गुण अथवा विविधता वा र मेरियगुल भनेको आकर्षणलाई, आकर्षण भन्ने अर्थ लाग्छ।
बुझ्नुभयो? आकर्षणलाई सेगे विश्वमा आल्लिनुन्दे चिनाउँदाखेरि, चिनाउँदा अथवा फैलाउँदाखेरि, नुन्दे भनेको एकोले तर दाखेरि भनेको थिएँ नि। अनि आल्लिदा भनेको यो खास आल्दाबाट आएको हो। आल्दा भनेको चिन्नु, बुझ्नु, जान्नु हो नि त। चिन्नु, जान्नु, बुझ्नु के हो? आल्दा हो। भनिसकेपछि आल्लिदा भन्यो भने चिनाउनु, चिन्नुबाट के भएको? चिनाउनु अथवा व्यापक गराउनु भन्ने अर्थ लाग्छ हैन। चिनाउनु, चिनाउनु अथवा फैल्याउनु, जानकारी गराउनु भन्ने अर्थ लाग्छ। फैल्याउनु अथवा चिनाउनु के हो? आल्लिदा। यो चाहिँ आल्दा भन्ने भावबाट आएको। जस्तै आनुन साराम भन्यो भने के हो? चिनेको मान्छे, जानेको मान्छे, बुझेको मान्छे हो नि। तीबाट आल्दाबाटै प्यासिभ भएर बनेको हो आल्लिदा। भनेको आल्लिनुन्दे चिनाउँदाखेरि अथवा बुझाउँदाखेरि, चिनाउँदाखेरि कुन ठुलो यखारुल हाम्निदा भूमिका खेल्छ अरे। यखाल भनेको के रहेछ? भूमिका। यखाल भूमिका, रोल भने क्या, रोल अथवा भूमिकालाई के भन्छ? यखाल भन्छ। बुझ्नुभयो? सिग्निफिकेन्ट रोल हैन। ल फेरि म एकछिन भनेर तलतिर जान्छु हैन। हालिउनुन कोरियन लहर चाहिँ हाङ्गुगे कोरियाको उमा गीत, थुरामा ड्रामा, यङवा फिल्म, फेसन फेसन, प्युथी सौन्दर्य अथवा ब्युटी दुङ्गे आदिको थायाङहान विभिन्न 콘텐츠가 कन्टेन्ट अथवा सामग्रीले सेगे विश्वको यर खुक्काएस धेरै राष्ट्र अथवा देशमा साराङ फातको माया पाएर शोभित होइरहनु गसुल उपयोग हुने कुराको उइमी आनुन्दे अर्थ दिने भएकोले हाङ्गुक मुनवाए कोरियन संस्कृतिको थायाङ सङ्ग्वा हैन विभिन्न गुण अथवा विविधता र मेरियगुल आकर्षणलाई अथवा सौन्दर्य भन्दा पनि हुन्छ। यो फ्युथी र मेरियकलाई एउटै पढे पनि त्यति साह्रो फरक पर्दैन है। विविधता र सौन्दर्य अथवा आकर्षणलाई सेगिए विश्वमा आल्लिनुन्दे चिनाउँदाखेरि अथवा फैलाउँदाखेरि कुन ठुलो यखारुल हाम्निदा भूमिका खेल्छ अरे। त्यसपछि तलतिर के भनेको छ जाउँ त, केपाप कोरियन पप अथवा के-पप, केफाबुन के-पप अथवा कोरियन पप चाहिँ थायाङहान विभिन्न उमाक गीतको छाङ्नु भनेको प्रकार। यो थाहा छ नि तपाईँलाई। छाङ्नु भन्यो भने कुनै गीत फिल्मको यस्तो प्रकार भन्नु पर्यो भने के भन्छौँ हामी? छाङ्नु भन्छौँ। किनभने छाङ्नु मात्र नभएर हामीसँग प्रकारका अर्थ त धेरै छन्। छाङ्नु, त्यसै गरेर खाजी हैन, युह्यङ, युह्यङ भनेको पनि के हो? प्रकार। ह्यङ जोडियो पछाडि मानौ ह्यङ जोडियो भने पनि त्यो के हो? प्रकार हो। त्यसै गरेर छोङन्यु, छोङन्यु भने पनि यसको अर्थ के लाग्छ? प्रकार भन्ने लाग्छ कि, टाइप, प्रकार भन्ने लाग्छ। तर यो छाङ्नु भन्यो भने कुनै पनि कथा बोकेको हैन, फिल्म हैन, म्युजिक, गीतहरूको प्रकार भन्नु पर्यो भने चाहिँ तपाईँले छाङ्नु भन्नुपर्छ कि, बुझ्नुभयो नि? कोरियन पप चाहिँ विभिन्न उमाक छाङ्नुवा हैन गीतको प्रकार र मच्चिन भनेको छ नि, यो मच्चिदा भनेको राम्रो हुनु, मसित्ता जस्तै अर्थ दिन्छ यसले। मच्चिदा, मच्चिदा भनेको राम्रो हुनु, राम्रो हुनु भनेर पढ्दा भइहाल्छ। तीबाट मच्चिन भनौँ भने राम्रो, आन्बु भनेको नृत्य, नाच भनेको थिएँ नि अघि मैले, नृत्य के भन्छ प्रदर्शनी, प्रदर्शनी हैन, राम्रो नृत्य प्रदर्शनी अथवा नृत्य नाच, राम्रो नाच। अनि वार्यहान भनेको यो पनि राम्रो हुनु। अब यहाँ मिलाउन हामी भव्य भनेर पढ्छौँ। भव्य मुदेरो स्टेजको रूपमा, मुदे भनेको स्टेज अथवा नेपालीमा के भन्छ मञ्च, मञ्चको रूपमा साराङ फातको इसुम्निदा माया पाइरहेको छ। फिथिएसु बिटिएस, फुल्लेक फिङ्कु ब्ल्याक पिङ्क अनि नुजिन्सु भनेको न्यू जिन्स दुङ्गे आदिको आइडोल खुरुफी आइडोलको ग्रुपले हेवेस विदेशमा कुन इङ्गिरुल ठुलो लोकप्रियता कुल्म्य तान्दै हालिउए कोरियन लहरको छुङसिमी केन्द्रित थोइगो स्मिता भइरहेको छ। हे थुरामा कोरियन ड्रामा नुन चाहिँ होङमिन जिन्जी नान भनेको रोमाञ्चक, रोमाञ्चक अथवा उत्साहजनकलाई के भन्छ? होङमी जिन्जी नान, रोमाञ्चक अथवा उत्साहजनक इयागी कुराकानी। अनि फेउए कलाकारको हैन, कलाकारको सिल वास्तविक गाम महसुस नानुन आउने, वास्तविक महसुस आउने यङ्गी भनेको नाटक। अनि आरुमदाउन सुन्दर यङसाङ भिडियो दुङ्गुरो आदिद्वारा कुन इङ्गिरुल ठुलो लोकप्रियतालाई अत्को सुविधा प्राप्त गरिरहेको छ। तोकेबी, तोकेबी ड्रामा। अनि त्यसै गरेर मिसुथ सनस्याइन भनेको छ, मिसुथ सनस्याइन भन्ने ड्रामा, थेयाङे हुए, थेयाङे हुए भन्ने ड्रामा। अनि ओजिङ खेइम हैन, स्क्वाड गेम भन्छ अथवा ओजिङ खेइम भन्ने गेम अथवा यो पनि एउटा ड्रामाको नाम हो।
दुङे आदि थेफेजगिन प्रमुख छाङफुमइम्निदा कृति अथवा सिर्जना हो अरे। छाङफुम भनेको सिर्जना, बुझ्नुभयो? ल अब फेरि मलाई एकताल एक्सप्लेन फेरि म मजाले गरिदिन्छु हैन, ध्यान दिएर चाहिँ ल। ल फेरि हेरौँ न त है, बुझ्नुभयो? ल खेफाबुन कोरियन पप चाहिँ थायाङहान विभिन्न उमाक फिल्मको छाङ्नुवा प्रकार र मच्चिन भनेको राम्रो, आन्मु भन्ने नृत्य अथवा नाच, राम्रो नाच अथवा नाचको प्रदर्शनी भन्न पनि सकिन्छ। राम्रो नाच अथवा राम्रो नृत्यको प्रदर्शनी वार्यहान भव्य मुदे भनेको स्टेज, स्टेज अथवा हामी मञ्च पनि भनेर बुझ्छौँ। भव्य स्टेज अथवा मञ्चद्वारा साराङुल फातको सुनिदा माया पाइरहेको छ अरे। अनि फिथी यसु भनेको छ नि, यो फिथी यसु भनेको BTS हो कि हैन, प्रसिद्ध केपप ब्यान्ड हुन् क्या यो हैन, यो BTS हैन। त्यसै गरेर ब्ल्याक पिङ्क भन्ने छ नि, अनि नुजिन्सु भन्ने छ, न्यू जिन्स भन्ने, यी सबै के हुन्? केपप ब्यान्ड हुन्, बुझ्नुभयो नि हैन। यी सबै के हुन्? केपप ब्यान्ड हुन्, बुझ्नुभयो नि। कोरियन पपका ब्यान्डहरूलाई एउटा BTS भन्ने ब्यान्ड छ कोरियामा, त्यसै गरेर फुल्ले फिङ्कु ब्ल्याक पिङ्क भन्ने ब्यान्ड छ, त्यसै गरेर नुजिन्सु भन्ने ब्यान्ड छ। अब यसमा के फरक छ यी ब्यान्डहरूमा भने के बुझ्ने भने यो BTS भन्ने ब्यान्ड छ नि, यो चाहिँ यो BTS भन्ने ब्यान्डमा चाहिँ केटाहरू मात्रै छ क्या, केटाहरूले सञ्चालन गरेको ब्यान्ड हो हैन, जुन चाहिँ विश्वव्यापी रूपमा प्रसिद्ध छ यो हैन, कोरियन पपमा चलाउने एउटा कोरियन ब्यान्ड हो हैन, केपप ब्यान्ड हो यो BTS भनेको हैन, जुन चाहिँ केटाले चलाउने ब्यान्ड हो। अनि फुलेक फिङ्खु भनेको छ नि, ब्ल्याक पिङ्क भन्ने ब्यान्ड चाहिँ यो चाहिँ ब्ल्याक पिङ्क भन्ने एउटा यो पनि कोरियन पपको ब्यान्ड हो, जुन चाहिँ केटीहरूले सञ्चालन गरेको ब्यान्ड हो के, महिलाहरूले सञ्चालन गरेको ब्यान्ड। अनि यो त नामै काफी छ हैन, निजिन्सु भनेको अनि निजिन्सु अथवा न्यू जिन्स भन्ने ब्यान्ड है, निजिन्सु न्यू जिन्स भन्ने ब्यान्ड। दुङे आदिको आइडोल खुरुफी, आइडोल ग्रुप, ग्रुप अथवा समूह भनेको हो नि त, आइडल ग्रुप अथवा आइडल समूहले हेवेएस भनेको विदेशमा, हेवे, हेवे भनेको त के हो? वेगु विदेश हैन। यस्ता यस्ता तीनवटा ब्यान्डले चाहिँ वेगुगेस अथवा हेवेस विदेशमा खुन ठुलो इङ्गिरुल कुल्म्य लोकप्रियता तान्दै, कुल्दा भनेको त तान्नु बटुल्नु हो नि त, अनि इङ्गिरुल कुल्म्य लोकप्रियता बटुल्दै अथवा तान्दै हाल्युए कोरियन लहरको छुङसिमी केन्द्र अथवा कोरियन लहरलाई केन्द्रित, कोरियन लहरको छुङसिमी केन्द्र थोइदा हुनु थोइगो सुविधा भइरहेको छ अरे, बुझ्नुभयो? थोइगो सुविधा भइरहेको छ भन्छ, त्यसरी बुझ्नु पर्यो। त्यसपछि तलतिर भन्छ खेथुरामा के ड्रामा अथवा कोरियन ड्रामा नुन चाहिँ होङमी जिन्जी नादा भन्ने छ। होङमिन जिन्जी नादा भन्ने उत्साहजनक हुनु, रोमाञ्चक हुनुलाई के भन्छ? होङमी जिन्जी नादा, यो भवे हो, यो सार्ने त होङमी जिन्जी नादा रोमाञ्चक हुनु, रोमाञ्चक हुनु अथवा उत्साहजनक हुनुलाई होङमी जिन्जी नादा भन्छ हैन। भनिसकेपछि होङमी जिन्जी नान रोमाञ्चक इयागी भनेको कुराकानी। अब यहाँ कुराकानी पढेर हुँदैन, कथा पढ्नुपर्छ, किनभने ड्रामाको त कुराकानी भन्दा नि ड्रामाको त स्टोरी हुने हो नि त, कथा हुने हो नि त। भनिसकेपछि यो होङमी जिन्जी नान इयागी भन्ने रोमाञ्चक स्टोरी, रोमाञ्चक कथा हैन, उत्साहजनक कथा भन्ने अर्थ दियो के यसले, बुझ्नु नि, चाखलाग्दो भन्छौँ नि हैन। होङमी जिन्जी नान इयागी रोमाञ्चक कथा। अनि फेउए भनेको कलाकारको, जुन फिल्मको कलाकारलाई हामी फेउ भन्छौँ, आर्टिस्ट हैन, फेउए कलाकारको सिलगाम नानुन भनेको छ नि, यो सिलगाम नानुन भनेको वास्तविकता महसुस हुने हैन, त्यो ड्रामामा जे हेरेको छ रियल जस्तै लाग्ने खालकोलाई सिलगाम नादा भन्छ हैन। सिलजेको सिल भनेको वास्तविक, खामगाप अथवा खामजङको खाम भनेको महसुस, नादा भनेको आउनु, वास्तविक महसुस हुनुलाई सिलगाम नादा भन्छ है। वास्तविक महसुस हुनु, वास्तविक महसुस हुनु भन्ने अर्थ लाग्छ कि यसको हुनु यहाँ मुनि लेख्ने मिलाएर पढ्ने, वास्तविक महसुस हुनु भनेर पढ्न सक्नुहुन्छ हैन। जीवन्त खालको हैन, वास्तविक लाग्ने जस्तो हैन, त्यसलाई के भन्छ? सिलगाम नादा भन्छ। सिलजेको सिल वास्तविक, खाम भनेको खामजङ खाङगाक भन्ने महसुस, अनि नादा भनेको हुनु हैन। ल भनेपछि कलाकारको अथवा आर्टिस्टको सेलगाम नानुन वास्तविकता महसुस हुने यङ्गी भनेको नाटक। यङ्गी यङ्गुक, यङ्गी र यङ्गुक भनौँ के हो? नाटक। यङ्गुक नाटक, ड्रामा भन्न त खोजेको, नाटक भनेको थाहा छ नि, ड्रामा है। अथवा तपाईँले फेरि यहाँ के ख्याल गर्ने भने यो यङ्गुक भनौँ भने बेलायत हुन्छ नि, फेरि यो यङ्गुक भनौँ भने चाहिँ बेलायत है। तर अर्को नको यङ्गुक भनौँ भने के रहेछ? नाटक। अनि कहिलेकाहीँ यही यङ्गी धुवाँ भन्ने पनि हुन्छ के, यतापट्टि साइडमा लेखिदिन्छु। यो यङ्गी र यल्गी भनौँ भने त्यसको अर्थ के पनि हुन्छ? धुवाँ भन्ने पनि हुन्छ, स्मोक धुवाँ होइन। अब यही यङ्गी फेरि के भयो? धुवाँ पनि भयो, यही यङ्गी के पनि भयो? नाटक भन्ने पनि भयो। यङ्गी यङ्गुक नाटक, यो वाला यङ्गुक फेरि बेलायत। कहिलेकाहीँ यङ्गी र यल्गी भनौँ भने त्यसको अर्थ धुवाँ भन्ने पनि हुन्छ है, बुझ्नुभयो नि? ल यहाँका मिनिङहरू सार्नु, मैले यसलाई मेटाइदिएँ है। यङ्गी नाटक। अनि आरुमदाउन सुन्दर यङसाङ भनेको छ नि, कहिलेकाहीँ चाहिँ यङसाङ भनेको शून्यभन्दा माथि भन्ने पनि हुन्छ, कहिलेकाहीँ चाहिँ यो भिडियो भन्ने पनि हुन्छ होइन। फिदियो यङसाङ अथवा थोङयङसाङ भनौँ भने भिडियो भन्ने हुन्छ कि, थोङयङसाङ, बुझ्नुभयो नि होइन? फिदियो यङसाङ थोङयङसाङ भनौँ भने त्यसको अर्थ के हुने रहेछ? भिडियो भन्ने हुन्छ के, भिडियो भनेर पढ्दा भइहाल्छ, बुझ्नुभयो? फिदियो थोङयङसाङ, यङसाङ भनेको भिडियो। कहिलेकाहीँ यङसाङ भनौँ भने यङ भनेको जिरो, इसाङको साङ भनेको भन्दा बढी, शून्य भन्दा माथि, शून्य भन्दा माथि भन्ने अर्थ पनि लाग्छ है यसको, शून्य भन्दा माथि भन्ने अर्थ पनि हुन्छ। कहिलेकाहीँ यङसाङ थोङयङसाङको यङसाङ आयो भने भिडियो भन्ने पनि भयो। भनेपछि आरुमदाउन यङसाङ सुन्दर भिडियो दुङ्गुरो आदिद्वारा खुन ठुलो इङ्गिरुल लोकप्रियता अत्ता प्राप्त गर्नु अत्कोही सुविधा प्राप्त गरिरहेको छ। त्यसपछि यहाँ तल ड्रामाका कुराहरू गरेको छ। तोकेबी भनेको छ, यो तोकेबी भन्ने एउटा ड्रामाको नाम हो यो तोकेबी होइन। मिसुथ अनि के भनेको छ स्यन्सा इन भनेको छ, अनि थेयाङे हुए होइन, अनि ओजिङ खेम भनेको छ। यी सबै ड्रामाको नाम हो। थोरै चाहिँ म भनिदिन्छु, यहाँ तलतिर इङ्ग्लिसमा पनि हेर्न सक्नुहुन्छ यी होइन, यिनीहरूकै बारेमा लेखेको छ इङ्ग्लिसमा पनि। यो तोकेबी भन्ने ड्रामा छ नि, यो तोकेबी भनेको एउटा रोमान्टिक ड्रामा, रोमान्स ड्रामा भनेर बुझ्न सकिन्छ कि, रोमान्स अथवा रोमान्टिक ड्रामाको नाम हो यो तोकेबी भन्ने है, तोकेबी ड्रामा। अनि मिसुथ सनसाइन भनेको छ नि होइन, मिसुथ सनसाइन भनेको यो मिस्टर सनसाइन भन्ने एउटा ऐतिहासिक ड्रामा हो। यो ऐतिहासिक, यो जुन चाहिँ युद्धसँग सम्बन्धित छ है, युद्धसँग सम्बन्धित ऐतिहासिक ड्रामा, युद्धसँग सम्बन्धित भएको ऐतिहासिक ड्रामाको नाम हो। अनि थेयाङे हुए भनेको छ, यो पनि ड्रामाको नामै हो। थेयाङे हुए भनेको नि यो कोरियाको प्रसिद्ध ड्रामाको नाम हो, जुन चाहिँ यो प्रेम होइन, प्रेम र त्यो सैनिक बिचको जीवन बिचमा छ होइन, यसको भाव बोकेको एउटा यो ड्रामा होइन, सैनिक र सैनिकको प्रेम कस्तो हुन्छ भन्ने ड्रामा हो होइन, यो ड्रामाको नाम हो भनेर बुझ्दा पनि भइहाल्छ। अनि ओजिङ खेम भन्यो भने चाहिँ यो स्क्वाड गेम भन्छ होइन, स्क्वाड गेम भन्छ। यो चाहिँ प्रतियोगितामा आधारित ड्रामा हो कि, बुझ्नुभयो नि? प्रतियोगितामा अब लाइफमा सङ्घर्ष कसरी गर्ने भन्ने खालको त्यो ड्रामा भनेर बुझ्न सकिन्छ है यसलाई, बुझ्नुभयो? यी ड्रामाहरू चाहिँ नेटफ्लिक्सहरूमा पनि हेर्न सक्नुहुन्छ होइन। जस ड्रामाको प्रकार हो भनेर बुझ्ने, खासै त्यस्तो गाह्रो केही पनि छैन है। ल दुङ्गे आदि थेफेजगिन प्रमुख छाङफुम भनेको सिर्जना अथवा कृति, सिर्जना अथवा कृति इम्निदा हो भन्छ, यसरी बुझ्न सकिहाल्नुहुन्छ। बुझ्नुभयो नि? यी गाह्रो मिनिङ छैन, यो ड्रामाका नाम हो भन्ने सकिगयो, बुझ्यो नि? ल एकचोटि पढेर तलतिरको कुरालाई एक्सप्लेन गरेर यसलाई सकौँ। कोरियन पप चाहिँ थायाङहान विभिन्न उमाक छाङ्नुवा गीतको प्रकार र मच्चिन राम्रो आन्गु नृत्य प्रदर्शनी अथवा नाच भार्यङहान भव्य मुदेरो स्टेज अथवा मञ्चको रूपमा साराङुल फातको सुविधा माया पाइरहेको छ। फिथिएसु बिटिएस अथवा कोरियन पपको बोय केटाहरूको जुन कोरियन पपको एउटा ब्यान्ड हो होइन, बिटिएस। अनि ब्ल्याक पिङ्कु ब्ल्याक पिङ्क अनि नुजिन्सु न्यु जिन्स दुङ्गे आदि आइडलको खुरुफी ग्रुपले हेवेस विदेशमा कुन इङ्गिरुल कुल्म्य ठुलो लोकप्रियता पाउँदै बटुल्दै हालियुए कोरियन लहरको छुङसिमी केन्द्र थोइगो सुविधा भइरहेको छ। खे थुरामा नुन कोरियन ड्रामा चाहिँ होङमिन जिन्जी नान रोमाञ्चक है, होङमिन जिन्जी नान रोमाञ्चक इयागी कथा कुराकानी भनेको अब यहाँ कथा पढ्नु है, रोमाञ्चक कथा अनि फेउए कलाकारको सिल वास्तविक खाम महसुस नानु आउने, वास्तविक महसुसता अथवा महसुस आउने यङ्गी नाटक, आरुमदाउन सुन्दर यङसाङ भिडियो तुङ्गुरु आदिद्वारा इङ्गिरुल लोकप्रियता खुन ठुलो इङ्गिरुल लोकप्रियता अत्को स्मृता प्राप्त गरिरहेको छ। तोकेबी भन्ने ड्रामा अनि मिस्टर होइन मिसुथ सनसाइन, मिस्टर सनसाइन भन्ने ड्रामा, थेयाङे उए भन्ने ड्रामा अनि ओजिङ खेम स्क्वाड गेम अथवा ओजिङ खेम भन्ने ड्रामा तुङ्गी आदि थेफ्योजगिन प्रमुख अथवा मुख्य छाङफुम इम्निदा सिर्जना अथवा कृति हो अरे, सिर्जना हो। यहाँ पिक्चरहरू पनि देख्न सकिन्छ। I love K-pop भनेको छ, ओप्पा होइन, ओप्पा भनेको दाइ है, दाइ ओप्पा भनेको छ। ल ठिक छ है। कोरिया छन् मेकअपको लागि त एकदम प्रसिद्ध भयो, स्किन केयरहरूको लागि होइन, मेकअपको लागि होइन। त्यही कुरालाई यहाँ तलतिर एक्सप्लेन गरेको छ, त्यही कुराहरू के कस्ता रहेछन् त्यो कुरालाई हेर्नु ल। बुझ्नुभयो? ल यहाँ तलतिर हेर्नु त, तोहान फेरि हाङ्गुगे कोरियाको फेसन र फ्युथिदो ब्युटीले पनि इङ्गिरुल लोकप्रियता अत्कोइनुन्दे प्राप्त गरिरहेकोले थुखी विशेष गरी हाङ्गु कोरियाको खेफा केपप आइडोरी आइडोलको कोरियन केपपका आइडोलको फेसनको सुथाइल भनेको स्टाइल, स्टाइल भनेको इङ्ग्लिसबाट आएको है, सुथाइल स्टाइल गुवार मेकुअप भनेको मेकअप, मेखुअबी मेकअपले सेगे जगिन भनेको विश्वव्यापी वर्ल्ड वाइड भन्छ नि होइन, सेगे जगिन विश्वव्यापी थुरेन्दुरुल भनेको ट्रेन्ड है, थुरेन्दु भनेको के रहेछ ट्रेन्ड भन्ने अर्थ लाग्छ कि, ट्रेन्ड अथवा नेपालीमा भन्यो भने प्रवृत्ति होइन, जे गर्छ त्यही गर्ने होइन। मानव बिटिएसले कस्तो कपाल हेयर स्टाइल बनाएको छ, अब त्यसलाई फलो गर्नेले त्यस्तै खालको हेयर स्टाइल बनाउने, कुन लुगा लगाएको छ अलिकति फराकिलो भ्याङ्लो भ्याङ्लो लगाएको छ भने त्यस्तै खालको लगाउने होइन, त्यही नै भन्न खोजेको स्टाइल क्या है। थुरेन्दु भनेको ट्रेन्डलाई इकुलको स्मिता भनेको नेतृत्व गरिरहेको छ अरे, इकुल्दा भनेको नेतृत्व गर्नु भन्ने अर्थ लाग्छ है, नेतृत्व गर्नु। यसको फिसदहरू इम्पोर्टेन्ट छ। पहिलेको च्याप्टरमा चाहिँ के थियो भन्नु त सम्झिनु त, इकुल्दा अनि छुदो हादा पनि थियो नि होइन, यो छुदो हादा पनि याद गर्ने ल। छुदो हादा पनि के हो, लिड गर्नु अथवा नेतृत्व गर्नु। लिदु हादा पनि भन्छ है, लिड गर्नु हो नि त होइन, यो लिदु हादा पनि हुन्छ। लिदु हादालाई पनि लगाउन सकिन्छ कहिलेकाहीँ, यो सन्दो खासै आउँदैन तैपनि याद गर्ने ल, कहिलेकाहीँ अब आउन पनि सक्छ है यो सन्दो हादा। यी अरू चाहिँ दोहोरिसकेका कुरा हुन् है, यी कुल्दा, छुदो हादा, लिदु हादा चाहिँ दोहोरिसकेको, यो सन्दो हादा पनि याद गर्दा फरक परेन। यो सबैको अर्थ नेतृत्व गर्नु, नेतृत्व गर्नु अथवा लिड गर्नु भन्दा नि हुन्छ, तपाईँले नेतृत्व गर्नु अथवा केही कुराको लिड गर्नु भन्ने हुन्छ। अनि यी कुलको सुनिदा नेतृत्व गरिरहेको छ अरे। अनि हाङ्गुगे कोरियाको सुखिन खेय भनेको स्किन केयर अथवा छालाको हेरचाह, सुखिन भनेको स्किन छालाको, अनि खेय भनेको केयर अथवा हेरचाह, छालाको हेरचाह अथवा स्किन केयरको छेफुमुल सामानलाई हाङ्गुक कोरियाको यहेङ्गेस भ्रमणमा, हाङ्गुक यहेङ्गेस कोरियन भ्रमणमा कोक अनिवार्य खुमे हानुन किन्ने मुलफुम छुङ्गे सामान मध्ये हानागा एक थोयसुनिदा भएको छ अरे। जति पनि कोरियन भ्रमणहरू आउँछन् नि, कोरियन भ्रमण आउनेहरूले चाहिँ स्किन केयरका सामानहरू लगभग अनिवार्य नै किन्छन् अरे के, किनभने कोरिया त मेकअपको लागि, प्लास्टिक सर्जरीको लागि एकदम फेमस देश हो नि त होइन। त्यही भएर जति पनि कोरिया भ्रमण आउँछन् तिनीहरूले चाहिँ के गर्दो रहेछन् भने कोरियाका ती मेकअपका सामानहरू चाहिँ अनिवार्य किन्छन् अरे के, त्यो भन्न खोजेको छ है। त्यतिकै त बुझ्नुहुन्छ होला कि बुझ्नुहुन्न हो? बुझ्नुहुन्छ ल, एकचोटि भनेर माथिदेखि दोहोऱ्याइदिन्छु अनि उता अभ्यासमा जाउँ ल। तोहान फेरि हाङ्गुगे कोरियाको फेसनको फेसन र फ्युथिदो ब्युटीले पनि इङ्गिरु लोकप्रियता अत्कोइ नुन्दै प्राप्त गरिरहेकोले थुकी विशेष गरी हाङ्गुक कोरियाको खेफाब आइदोरी कोरियन पपका आइडलले फेसन सुथाइलग्वा फेसनको स्टाइल र मेई खबी भनेको मेई खुअबी मेकअप सेकेजगिन विश्वव्यापी थ्रेन्दुरुल ट्रेन्ड अथवा प्रविधिलाई इकुलको स्मिता नेतृत्व गरिरहेको छ। हाङ्गुगे कोरियाको सुखी खेय स्किन केयर अथवा छालाको हेरचाहको छेपुमुन सामान चाहिँ हाङ्गुक यहेङ्गेस कोरियन भ्रमणमा कोक अनिवार्य खुमे आनुन किन्ने अथवा खरिद गर्ने मुलफुम छुङ्गे सामान मध्ये हानागा एक थोयसुनिदा भएको छ अरे। अघि पनि बुझ्नुभयो होला होइन, धेरै टाइम पनि भइसक्यो मैले बिस्तारो पढाएको।
ल असर र एकचोटि हामी यसलाई हेरौँ हैन, रिभिजन गरौँ, त्यसपछि हामी अभ्यासमा जान्छौँ। हाल्यु मुनवा कोरियन लहरको संस्कृति। हाल्युनुन कोरियन लहर चाहिँ हाङ्गुगे कोरियाको उमा गीत, थुरामा ड्रामा, यङवा फिल्म, फेसन सन, फ्युथी सौन्दर्य ब्युटी, दुङ्गे आदिको थाङहान विभिन्न 콘텐츠가 कन्टेन्ट अथवा सामग्रीले सेगिए विश्वको यर खुकाएस धेरै राष्ट्रमा साराङफातको माया पाएर शोभित होइनन् कसुल उपयोग हुने कुराको उइमे हानुन्दे अर्थ दिने भएकोले हाङ्गुक मुनवाए कोरियन संस्कृतिको थायाङसङवा विविधता अथवा विभिन्न गुण र मेरियगुल आकर्षणलाई अथवा सौन्दर्य आकर्षणलाई सेगिए विश्वमा आलिनुन्दे चिनाउँदाखेरि अथवा फैलाउँदाखेरि कुन ठुलो यखारुल हामीदा भूमिका खेल्छ अरे। त्यसपछि जल्दी भन्छ केफाबुन कोरियन पप अथवा के पप चाहिँ थायाङान विभिन्न उमाक छाङ्नुवा गीत अथवा सङ्गीतको प्रकार र मच्चिन आन्मु राम्रो नृत्य हैन अथवा राम्रो नृत्य प्रदर्शनी वार्यहान भव्य अथवा राम्रो मुदेरो स्टेज अथवा मञ्चको रूपमा साराङ फातको स्मिता माया पाइरहेको छ। पिटिएस BTS अथवा बोयको जुन केपपको ब्यान्ड हैन BTS अनि ब्ल्याकपिङ्कको ब्ल्याकपिङ्क अनि नुजिन्सु न्यू जिन्स भन्ने ब्यान्ड दुङ्गे आदि आइडलको खुरुफी ग्रुपले हेवेस विदेशमा खुन ठुलो इङ्गिरुल कुल्म्य लोकप्रियता तान्दै बटुल्दै हालिवे कोरियन लहरको छुङसिमी केन्द्र थोइगो सुविधा भइरहेको छ। खेथुरामानु के ड्रामा चाहिँ अथवा कोरियन ड्रामा चाहिँ होङमी जिन्जिनान रोमाञ्चक इयागी कथा रोमाञ्चक कथा फेउए कलाकारको सिलगाम नानुन वास्तविक महसुस आउने यनगी नाटक आरुमदाउन सुन्दर यङसाङ दुङ्गुरो भिडियो आदिद्वारा खुन इङ्गिरुल अतको सुविधा ठुलो लोकप्रियता प्राप्त गरिरहेको छ। तोकेबी ड्रामा अनि मिसुथ सनसाइन ड्रामा थियाङे वे भन्ने ड्रामा ओजिङ खेम ड्रामा दुङ्गे आदि थेफेजगिन प्रमुख छाङपुमिम्निदा सिर्जना हो अथवा कृति हो अरे हैन। त्यसै गरेर तोहान फेरि हाङ्गुगे कोरियाको फेसन वा फेसन र फ्युथिदो सौन्दर्य अथवा ब्युटीले पनि इङ्गिरुल अत्को इनुन्दे लोकप्रियता प्राप्त गरिरहेकोले थुकी विशेष गरी हाङ्गुक कोरियाको केफाप कोरियन पपका आइडलको फेसनको सुथाइल वा स्टाइल र मेखुअबी मेकअपले सेगेजगिन विश्वव्यापी थुरेन्दुरुल ट्रेन्ड अथवा प्रविधिलाई इकुलगो स्मिता नेतृत्व गरिरहेको छ अथवा लिड गरिरहेको छ। हाङ्गुगे कोरियाको सुखिन खेय स्किन केयर अथवा छालाको हेरचाह गर्ने छेपुमुन सामान चाहिँ हाङ्गुक यहेंगेस कोरियन भ्रमणमा कोक अनिवार्य खुमेहानुन खरिद गर्ने अथवा किन्ने मुलफुम छुङे सामान मध्ये हानागा थोया सुनिदा एक भएको छ अरे हैन। यही नै भयो है हाम्रो। ल अब भनिसकेपछि हामी वागिनेयोमा जाउँ है। वागिनेयो चेक जाँच गरी हेर्नुहोस्। पुरो सुपोछुए थे प्रोफेसनल स्पोर्ट, जुन लाइफ चाहिँ स्पोर्टमै बिताएको छ भने त्यो पुरो सुपोछु हो। प्रोफेसनल स्पोर्टको एथे बारेमा मुदको सोधेर थेदाफाल सित्ता जवाब दिन सकिन्छ। हाल्यु कोरियन लहरको एथ्यान बारेमा, कोरियन लहरको बारेमा थेवारुल संवाद अथवा कुराकानी हालसुई सुनिदा गर्न सकिन्छ। कोरियन लहरको बारेमा कुराकानी संवाद हालसुइत्ता गर्न सकिन्छ। 현재 अहिलेको 상황이나 अवस्था अथवा सांथेरुल अवस्थाको छुचुखादा अनुमान गर्नु, छुचुखाय अनुमान गरेर मारासुइत्ता कुरा गर्न सकिन्छ अरे। छुचुक भनेको के रहेछ? अनुमान। अनि छुचुखाय भन्ने अनुमान गरेर है। ल भनिसकेपछि अब यो इपिएस टपिक इल्गीमा जाउँ हैन। यहाँनिर के भनेको छ, यहाँका एक एक कुरालाई म तपाईँलाई बुझाउँछु ग्रामर हैन। ग्रामरमा केही शङ्का गर्नु पर्दैन, ध्यान दिएर हेर्ने बुझिहाल्नुहुन्छ। ल एकमा भनेको छ ठाउँ छुङ दिएको मध्ये मितछुल मित तलको छुलछिन अन्डरलाइन गरिएको फुपुनी भागमा मान्नुन मुन्जागल खरिसिप्सियो मिल्ने वाक्य छान्नुहोस्। बुझ्नुभयो? ल भनिसकेपछि एकमा के भनेको छ, नेइल आवश्यकाजी, नेइल भोलिको आवश्यकाजी 9 बजेसम्म कोक अनिवार्य वामेन थोयो। मिल्यो त? क्रस। किन मिलेन भने यो जुन ओदा भन्ने भयो नि त, ओदा भनेको त आउनु हो। अब यसमा म्यन उम्यन थोयो लगाउने भने भवको दा हटाउने, दा हटाइसकेपछि त यहाँ त ओ मात्रै पो छ त। अब यहाँनिर ओ छ भने यसलाई वामेन थोयो लगाउने कि म्यन थोयो लगाउने त थाहा छैन भने त डाइरेक्ट म्यन थोयो पो लगाउने हो कि होइन? होइन भने कमेन्ट गर्ने हो नि त होइन। यहाँ त वामेन होइन, यहाँ त ओम्यन पो बनाउनु पर्थ्यो त, तर यहाँ चाहिँ के बनायो? वामेन थोयो बनायो, त्यही भएर मिलेन। ओम्यन थोयो भनेको भए फेरि यो वाक्य मिल्थ्यो है फेरि, बुझ्नुभयो नि होइन? ल नेल आवश्यकाजी भोलि 9 बजीसम्म कोक अनिवार्य वामेन थोयो आयो भने हुन्छ भन्छ। वामेन होइन के हुने रहेछ? ओम्यन भन्ने याद गर्ने, किनभने ओदाको दा काट्ने, फाछिम छैन भने म्यन थोयो, फाछिममा ल छ भने म्यन थोयो, अनि फाछिम छ भने उम्यन थोयो ग्रामर लाग्छ होइन। यो कुरा हामीले अगाडि बुझिसकेको छ। अब यो दुईमा भन्छ पुखामसीको खिबुनी मुड नापाजी मास्यो खराब नहुनुहोस् अरे, वाक्यै पढ्दा मिलेन। अब किन मिलेन त यो कुरालाई अब यता जाउँ हामी, कहाँ छ हाम्रो? ल यहाँनिर हेर्नु, त्यो दुई नम्बरको किन मिलेन मैले तपाईँलाई यहाँ डिटेलमा क्लियर गराउने तरिकाले ल्याएको छु हैन, पक्कै पनि बुझ्नुहुन्छ। ल हेर्नु त, यहाँनिर के भनेको छ भने विशेषण, क्रिया विशेषण भनेका हुनु लाग्ने जति के हुन्? क्रिया विशेषण हुन् नि। कुनै पनि क्रिया विशेषण अथवा ह्यङयङसासँग सिधै भनेको डाइरेक्टली केही मुनबबहरूलाई प्रयोग गर्न सकिँदैन अरे। कुनै पनि ग्रामरलाई कहिले कहिले कुनै कुनै अवस्थामा चाहिँ डाइरेक्ट जुन क्रिया विशेषणमा जोड्न मिल्दैन अरे। जस्तै भिएसडी प्लस जिमासेयो भन्ने ग्रामरलाई हामीले डाइरेक्ट के गर्न मिल्दैन, यसरी पछाडि जिमासेयो जोड्न मिल्दैन, हेङ्गो खाजी मासेयो भन्न मिल्दैन। बुझ्नुभयो नि? यो भिएसडी प्लस जिमासेयो भनेको नगर्नुहोस् भन्ने ग्रामर हो नि त। भिएसडी प्लस जिमासेयो यसको अर्थ के हो? नगर्नुहोस्। यसको लागि के बुझौँ भने यो ग्रामरलाई एडजेक्टिभमा लगाउन मिल्दैन, क्रिया विशेषणमा लगाउन मिल्दैन। मिल्दैन। लगाउने हो भने, बुझ्नुभयो नि, लगाउने हो भने भन्नुको मतलब यो जिमासेयो ग्रामरलाई लगाउने हो भने पहिले एडजेक्टिभमा आ अ य हे व हादा ग्रामर लगाएपछि मात्र लगाउन मिल्छ। हेर्नु है, मैले के भने भिएसटी प्लस जिमासेयो नगर्नुहोस्, यो ग्रामरलाई तपाईँले क्रिया विशेषणमा लगाउन मिल्दैन। यति बुझ्दा पनि त्यो दुईको त मिल्दै मिलेन भन्ने बुझिहाल्नुहुन्छ। तर कसरी चाहिँ लगाउन मिल्यो भने यो जिमासेयो ग्रामर एडजेक्टिभमा लगाउने हो भने पहिले एडजेक्टिभमा भिएसटी प्लस अथवा एडजेक्टिभमा लाग्ने ग्रामर छ, एडजेक्टिभ प्लस आ अ य हे व हादा, य हे व हादा प्लस हादा ग्रामर है। ल एडजेक्टिभमा यो लगाउने हो भने लगाउन मिल्दैन। लगाउने हो भने पहिले एडजेक्टिभमा एडजेक्टिभ प्लस आ अ य हे व हादा ग्रामर लगाएपछि लगाउनुपर्छ, ग्रामर लगाएपछि लगाउनुपर्छ। अलिकति बुझ्नु भएन होला हैन, लगाउनु पर्छ। भन्नुको मतलब के हो भने अहिले यो पहिले सार्नु त, यति सार्नु ल, मैले यसलाई मेटाइदिन्छु किनभने मैले यहाँ लेख्ने ठाउँ पनि पाइनँ। भिएसटी प्लस जिमासेयो नगर्नुहोस्, यो ग्रामरलाई डाइरेक्ट एडजेक्टिभमा लगाउन मिल्दैन। कुन ग्रामरलाई? जिमासेयो ग्रामरलाई। यदि जिमासेयो ग्रामर लगाउने नै हो भने पहिले कुनै पनि क्रिया विशेषणमा तपाईँले आ अ य हे व हादा भन्ने ग्रामर लगाउनुपर्छ, त्यो ग्रामर लगाएपछि मात्र जिमासेयो लगाउन मिल्छ भन्न खोजेको, बुझ्नुभयो? र यसलाई पहिले नोट गर्नुहोस्, फेरि बुझाउँछु यहाँ, बुझ्नुभयो नि? डाइरेक्ट मानौ त्यहाँ नापुदा आएको थियो नि, नापुदा भनेको के हो? खराब हुनु हो नि त, नापुदा खराब हुनु। अब नापुदाको दा काटेर नापुजी मासेयो, जिमासेयो, यसरी तपाईँले डाइरेक्ट यो नापुदा खराब हुनु भनेको त क्रिया विशेषण हो। क्रिया विशेषणमा डाइरेक्ट तपाईँले भिएसटी प्लस जिमासेयो नगर्नुहोस् भन्ने नेगेटिभ ग्रामर लगाउन मिल्दैन रहेछ हो। यसरी नापुजी मासेयो भन्न मिलेन, बुझ्नुभयो नि? अब यसमा चाहिँ कसरी चाहिँ लगाउन मिल्छ भन्दाखेरि यो नापुदा भन्ने जुन भब छ नि, यो नापुदा भन्ने क्रिया विशेषण छ, यसको दा काट्नुहुन्छ। दा काटिसकेपछि यहाँ ऊ छ, ऊ अपवाद अनुसार उलाई पनि हटाउनु पर्यो। अनि आ अ य हे व हादामा यहाँनिर आबाट इन्डिङ छ, नापुदाको दा हटाउनु भयो, अनि यहाँनिर ऊ अपवाद अनुसार यो उलाई पनि हटाउनु भयो। अब यहाँ आबाट इन्डिङ छ भने प्लस आ हादा गर्नुभयो, मिलेर के भनौँ? नाप्पा हादा। के भनौँ? नाप्पा हादा। अब यसरी नाप्पा हादा बनाउनु भयो नि यसलाई। अब नाप्पा हादा बनाउनु भयो भने चाहिँ यो भब भयो भनेर बुझ्ने। के भयो? भब भयो भनेर बुझ्ने। अब यसको दा काटेर चाहिँ पछाडि जिमासेयो लगाउनु मिल्छ कि नाप्पा हाजी मासेयो भन्न चाहिँ मिल्यो, बुझ्नुभयो नि?
डाइरेक्ट जिमासेयो लगाउन मिल्दैन क्रिया विशेषणमा, एडजेक्टिभमा। तर क्रिया विशेषणको दा हटाएर आ अ य हे व हादा लगाउने, अनि आ अ य हे व हादा लगाइसकेपछि पछाडि के लगाउन मिल्छ? जिमासेयो ग्रामर लगाउन मिल्छ भन्ने कुरा बुझ्नु पर्यो कि। जस्तै यो हेर्नु न, यो हेङ्बो खादा हैन, जस्तै भिएसटी प्लस जिमासेयो नगर्नुहोस् भन्ने ग्रामर, यो हेङ्बो खादा खुसी हुनु, यो त खुसी हुनु त के हो? क्रिया विशेषण। हेङ्बो खादामा डाइरेक्ट हेङ्बो खाजी मासेयो भन्न मिलेन, हो कि होइन? मिलेन नि। तर यसलाई कसरी बनाउन मिल्छ भने हेङ्बो खादाको फेरि हेङ्बो खाहे, यसमा चाहिँ अब आजिदा अजिदा लगाउनु पर्छ, किनभने हेङ्बो खेजिदा बनाउनु पर्छ। आजिदा अजिदा लगाइसकेपछि फेरि लगाउन मिल्छ। यहाँ तलतिर पनि भनेको छु मैले, हेर्नु त है। ए यो अहिले म फेरि बुझाउँला होइन। यहाँ माथि सुल्फुदाहरूलाई बुझाउँ एक दुईवटा होइन। जस्तै सुल्फुदा भनेको के हो? दुखी हुनु। सुल्फुदा भने के भयो? दुखी हुनु। सुल्फुदा, सुल्फुदा भन्यो भने त्यसको अर्थ दुखी हुनु भन्ने लाग्छ। सुल्फुदामा डाइरेक्ट सुल्फुदाको दा काटेर सुल्फुजी मासे हो यस्तो भन्न मिल्दैन रहेछ क्या। सुल्फुजी मासे हो, दुखी नहुनुहोस् भन्न मिलेन। यसरी हादा लागेको छैन भने चाहिँ त्यसमा तपाईँले सुल्फुदाको दा हटाउने, दा हटाएपछि यहाँ सुल्फुदामा ऊ छ, उलाई पनि हटाउने, ऊ अपवाद अनुसार। अनि यहाँनिर त अब ऊबाट इन्डिङ छ भने आ अ य हे ममा अ हादा लाग्यो नि त, सुल्फ हादा भयो नि त होइन। आ अ य हे व हादा लगाउने। अब आ अ य हे व हादा लगाइसकेपछि त्यसको दा काटेर यसरी चाहिँ भन्न मिल्यो, सुल्फ हाजी मासियो चाहिँ भन्न मिल्यो कि। अगाडिको अपवाद नियम कतिको बुझ्नु भएको छ छैन है। सुल्फ हाजी मासियो यसरी भन्न चाहिँ मिल्छ, बुझ्नुभयो नि। यति मात्र बुझ्नुहोस्, डाइरेक्ट क्रिया विशेषणमा जिमासियो लगाउन मिल्दैन। यदि जिमासियो ग्रामरै लगाउने हो क्रिया विशेषणमा भने पहिले क्रिया विशेषणलाई हामी आ अ य हे व हादा लगाउँछौँ, अनि मात्रै त्यसको पछाडि जिमासियो लगाउन मिल्छ भन्ने कुरा बुझ्नुहोस् है। ल अब यहाँनिर मैले के भनेको छु भने डाइरेक्ट क्रिया विशेषण अथवा जुन ह्यङयङसा छन् नि, क्रिया विशेषणसँग सिधै लगाउन नमिल्ने ग्रामरहरू चाहिँ एउटा भिएसटी प्लस जिमासियो हो। भिएसटी प्लस जिमासियोलाई डाइरेक्ट तपाईँले क्रिया विशेषण हेङ्गो खाजी मासियो भन्न मिलेन, क्रिया विशेषणसँग लगाउन मिलेन है, यसरी भन्न मिल्दैन। त्यसै गरेर क्रिया विशेषणसँग डाइरेक्ट लगाउन नमिल्ने ग्रामर भनेको अर्को गोसिप्ता रहेछ। जस्तै येपुदा सुन्दर हुनु, यो क्रिया विशेषण भयो। अब येपु गोसिप्ता सुन्दर हुन चाहन्छु भनेर यो गोसिप्ता ग्रामर पनि डाइरेक्ट क्रिया विशेषणमा लगाउन मिल्दैन, बुझ्नुभयो? अनि भिएसटी प्लस आ अ य हे व फोदा भनेको ई हेर्नु भन्ने ग्रामर हो नि त। यो ई हेर्नु भन्ने ग्रामरलाई पनि हेङ्बो खे फ्वासयो, खुसी भई हेर्नुहोस्, हेङ्गो खाँदा खुसी हुनु क्रिया विशेषण भयो। त्यसको पछाडि अब आ अ य हे व फोदा भन्ने ग्रामर पनि लगाउन मिलेन, बुझ्नुभयो नि? अनि भिएसटी प्लस नुन खत खाथा होइन, ने जस्तो छ भन्ने ग्रामरलाई पनि येपु नुन खत खाथायो भन्न मिलेन, किनभने यो त भिएसटीमा मात्रै लाग्छ नि त। भिएसटीमा मात्रै लाग्ने ग्रामर भनेको नुन खत खाथायो, आ अ य हे व फोदा, गोसिप्ता, जिमास्यो, यिनीहरूलाई चाहिँ भिएसटीमा लगाउन मिल्छ, डाइरेक्ट एडजेक्टिभमा दा हटाएर लगाउन मिल्दैन भनेको छु है मैले। पछि फेरि यसलाई अलिक डिटेलमा पनि बुझाउँला होइन। अनि यहाँ तलतिर के भनेको छु भने मैले हेर्नु त, नोट तर क्रिया विशेषणलाई क्रियापदमा परिवर्तन गरेर सही रूपमा प्रयोग गर्न सकिन्छ। यो क्रिया विशेषणलाई भबमा कसरी लाने भने आजिदा अजिदा भन्ने ग्रामर छ, त्यो लगाएर चाहिँ फेरि लगाउन मिल्छ। यसको बारेमा म पछि डिटेलमा भन्छु। अनि क्रिया विशेषणमा गोइता पनि लगाउन मिल्दैन रहेछ, भनेको जस्तै थप्दामा डाइरेक्ट थपको इत्ता भन्न पनि मिल्दैन अरे, बुझ्नुभयो नि? यहाँनिर हेर्ने, ह्यङयङसा क्रिया विशेषणमा आजिदा अजिदा प्रयोग गरेर थोङसामा बदल्नु पर्छ। पहिले चाहिँ क्रिया विशेषण छ भने त्यसमा आजिदा अजिदा लगाउने, आजिदा अजिदा लागिसकेपछि त्यो भबमा परिवर्तन हुन्छ, अनि त्यसपछि गोइता प्रयोग गर्न सकिन्छ। भन्नुको मतलब डाइरेक्ट गोइता लगाउन चाहिँ मिलेन। जस्तै हेर्नु न, येपुदा भनेको सुन्दर हुनु, येपुदाको ता काटेर येपुगो इसयो डाइरेक्ट भन्न चाहिँ मिलेन क्या, किनभने क्रिया विशेषणमा डाइरेक्ट गोइता लगाउन मिल्दैन। हेङ्बो खाँदा खुसी हुनु, हेङ्बो खाँदामा अब डाइरेक्ट गोइता भन्ने ग्रामर लगाउन मिल्दैन। अब हेङ्बो खाँदालाई हेङ्बो खागो इसयो भन्नै मिल्दैन कि। अब यदि गोइता ग्रामर लगाउने हो भने कुनै पनि क्रिया विशेषणलाई आजिदा अजिदा लगाउनु पर्यो, येपजिदा बनाउनु पर्यो, अनि मात्रै गोइता लगाउनु पर्यो। यसो गर्नुभयो भने चाहिँ करेक्ट हुन्छ। हेङ्बो खाँदाको हेङ्बो खाएको इसयो भन्न मिल्दैन, पहिले हेङ्बो खेजिदा बनाउनु पर्यो, हेङ्बो खेजिदा लगाएर गो इसयो लगाउनु पर्यो कि, बुझ्नुभयो नि होइन? ल अहिलेको लागि यति बुझ्नुहोस् है, मजाले बुझ्नु भएन भने होइन, अहिले टाइम पनि छैन। क्रिया विशेषणमा डाइरेक्ट गोइता ग्रामर पनि लगाउनु मिल्दैन, अनि यहाँ माथि मैले भनिसकेको छु क्रिया विशेषणमा EST plus जिमासे हो, अनि क्रिया विशेषणमा गोसिप्ता, क्रिया विशेषणमा आ अ य हे व फोदा, अनि क्रिया विशेषणमा नुन खत खाथा जस्ता ग्रामर लगाउन मिल्दैन। यति मात्र बुझ्नुहोस्, बुझ्नु भएन भने म पछि छुट्टै ग्रामरको भिडियो बनाउँदाखेरि म त्यहाँ पनि बुझाउँछु ल, किनभने हेर्नु न टाइम कति गइसक्यो होइन। ल यहाँनिर हेर्नु त, यहाँ फुखाम्सी फुखाम्जीको खिबुन मुड नापुदा भनेको खराब हुनु हो कि होइन? नापुदा भनेको के हो? खराब हुनु भनेको त यो क्रिया विशेषण हो नि त। अनि नापुजी मासे हो खराब नहुनुहोस् यसरी भन्न मिल्यो त? यो खराब हुनु त क्रिया विशेषण हो, क्रिया विशेषणमा जिमासे ग्रामर लगाउन मिल्छ त? मिल्दैन नि त। लगाउने हो भने यसलाई नापुदाको दा काट्ने, अनि यसको उ हटाउने, अनि आ अ य हे व हादामा सुरुमा यसलाई के बनाउनु पर्यो? नाप्पा हादा बनाउनु पर्यो, नाप्पा हादा। अब नाप्पा हादा बनाएर मात्रै पछाडि के जोड्न मिल्छ? जिमासे जोड्न मिल्छ। डाइरेक्ट क्रिया विशेषणमा जिमासे लगाउन मिल्दैन। अघि पनि मैले त्यत्रो एक्सप्लेन गरिसकेँ, त्यही भएर यो 2 नम्बरको नमिलेको भनेर बुझ्नुभयो। बुझ्नुभयो कि भएन? भएन भने कमेन्ट गर्नु, अर्कोचोटि पनि बुझाइदिन्छु है म ल। अनि तिमीमा भन्छ छनुन म चाहिँ नेन्याने भनेको अर्को वर्ष आउँदो वर्ष छेजुदोए छेजुदोमा खाप फस्निदा गई हेरेको थिएँ अरे। म चाहिँ आउने वर्षमा छेजुदो गई हेरेको थिएँ अरे। अब आउने वर्षमा जाने हो त? आउने वर्षमा त जाने छु पो भन्नु पर्यो त होइन। अब मान यहाँ छिनान गत वर्ष छिनान ए भनेको भए गत वर्षमा छेजुदो गई हेरेको थिएँ भनेको भए ठिक थियो, तर अब आउने वर्षमा छेजुदो गई हेरे पास्टमा कुरा गरौँ नि होइन, यसरी मिल्छ त? मिल्दैन। मैले भोलि खाना खाएँ भन्न मिल्यो त? म त भोलि खाना खान चाहन्छु, खाने छु पो भन्नु पर्यो त। तर मैले अर्को हप्ता खाना खाएँ भन्न त मिलेन नि त, मैले बरु गत हप्ता खाना खाएँ भन्न मिल्छ नि त। यहाँ पनि त्यस्तै कुरा गरौँ कि म चाहिँ आउने वर्षमा छेजुदोमा गई हेरेँ, आउने वर्षमा छेजुदो जाने छु चाहिँ भन्नु पर्यो नि त, फ्युचरको कुरा होइन। त्यही भएर हाम्रो एन्सर 4 नम्बर। छायासिनुन छायाजी चाहिँ के थुरामारुल कोरियन ड्रामा छाजु प्राय होदा हेर्नु। हेर्नु भनेको त के हो? भव हो कि क्रिया विशेषण हो भन्ने त? यो भव हो नि। भव हो भने हामी त्यहाँ नुन खत खाथायो ग्रामर लगाउन पाइन्छ। यदि यो क्रिया विशेषण भएको भए चाहिँ त्यहाँ हामी नुन खत खाथायो लाउन मिल्दैन थियो। क्रिया विशेषण भएको भए चाहिँ नरौन खत खाथायो लाउनु पर्थ्यो होइन। यो खोदा भव हो, भव हो भने हामी त्यहाँ नुन खत खाथायो ग्रामर लगाउन मिल्छ नि त। त्यही भएर एन्सर 4 नम्बर। छायासिनुन छायाजी चाहिँ कोरियन ड्रामा प्राय हेर्नु हुने जस्तो छ अथवा हेर्ने जस्तो छ भन्नु पऱ्यो है। बुझ्नुभयो भन्ने आश छ होइन। ध्यान दिएर अगाडिका ग्रामरहरू पढ्नु भएको छ भने पक्कै पनि बुझ्नुभयो। ल यहाँनिर हेरौँ होइन, के फ्युथी भनेको कोरियन ब्युटी, कोरियन सौन्दर्य। के फुदु भनौँ भने कोरियन फुड भन्ने भयो, कोरियन खाना कोरियन फुड। के वेबथुन भनौँ भने कोरियन वेब कार्टुन। के येनुङ भनौँ भने कोरियन मनोरञ्जन होइन, कुनैलाई गीत गाउन लाउने, नाच्न लाउने होइन, कोरियन मनोरञ्जनलाई के येनुङ भन्छ है। ल फिनखाने थुरागाल खाजागालमा जुन कसुल यो बुझिहाल्नुहुन्छ। यो जुन आजभोलि ड्यास इङ्गिरुल कुलगोई सुमिदा लोकप्रियता तानिरहेको छ, बटुलिरहेको छ अरे। कुल्दा भनेको तान्नु बटुल्नु हो नि त। इङ्गिरुल लोकप्रियता कुलगोई सुमिदा तानिरहेको छ, बटुलिरहेको छ। कुरेस त्यसैले हाङ्गुगे कोरियामा यहेङ वास भ्रमण आएर वाजाङफुम मेकअपका सामान, कस्मेटिक सामान सानुन किन्ने सारामदुरी मानसुनिदा मानिसहरू धेरै छन्। अब कोरियामा आएर कस्मेटिक सामान किन्ने मान्छे धेरै छन् भने केले चाहिँ कोरियाको जुन लोकप्रियता तानिरहेको छ भन्नु पर्यो त? कोरियन ब्युटीले भन्नु पर्यो नि त। पछाडि मानव खानाको कुरा भएको भए के फुदु हुन्थ्यो, तर यहाँ खानाको कुरा गरेको छैन, कार्टुनको कुरा गरेको छैन, मनोरञ्जनका गीतहरूको कुरा गरेको छैन। यहाँ पछाडि त के को कुरा छ? मेकअपको कुरा छ नि त। भनेपछि अगाडि के भन्नु पर्यो? के फ्युथी, कोरियन ब्युटी अथवा कोरियन सौन्दर्य भन्नु पर्यो नि त। ल फेरि हेरौँ त, यो चाहिँ आजभोलि के फ्युथीगा कोरियन ब्युटी अथवा कोरियन सौन्दर्यले इङ्गिरुल लोकप्रियता कुलगोई सुनिता तानिरहेको छ। कुरेस त्यसैले हाङ्गुगे कोरियामा यहेङवास भ्रमण आएर वाजाङफुमुल कस्मेटिक सामान सानुन किन्ने सारामदुरी मानसुनिदा मानिसहरू धेरै छन् भन्नु पर्यो है। बुझ्नुभयो? ल भनिसकेपछि अब तलतिर यो सामे ससावन 3 देखि 4 नम्बरमा हेरौँ न त है। 3 देखि 4 मा फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने आलमाजुन मिल्ने फेअनुल अभिव्यक्तिलाई खुल्ला छाने मुन्जाङुल वाक्य वानसँग हाँसे पुरा गर्नुहोस्। छ वा छ भनेको म र छिङ्गुनुन साथी चाहिँ हाङ्गु कोरियाको आइदोरुल आइडललाई छोआएस मन पराएर खोन्सथुए कन्सर्टमा खार्यगो सुनिदा जाने विचार गर्यौँ है। छ वा म र छिङ्गुनुन साथी चाहिँ हाङ्गुक आइदोरुल कोरियन आइडललाई छोआएस मन पराएर खोन्सथुए होइन खोन्सथुए कन्सर्टमा खारेगो सुनिदा जाने विचार गर्यौँ। खुरन्दे तर खु आइदोरी त्यो आइडल 인기가 लोकप्रिय 너무 많아서 ज्यादै धेरै भएर, लोकप्रिय ज्यादै धेरै भएर ड्यास 우리는 हामी चाहिँ 콘서트에 कन्सर्टमा 못 가서 जान नसकेर 속상했어요. चिन्तित भयो भने। 속상하다 भनेको के हो? चिन्तित हो। बुझ्नुभयो? अहिले म यसको मिनिङहरू पनि बुझाउँछु। पहिले अप्सनहरू हेरौँ। एकमा भन्छ 선물을 주고 싶었습니다. उपहार दिन चाहन्थे। 선물을 उपहार 주고 싶었습니다. दिन चाहन्थे। 앱으로 एप्लिकेसन अथवा एपद्वारा 입장권을 प्रवेश टिकट 샀습니다 किने। एपद्वारा प्रवेश टिकट किने। अनि तिनमा भन्छ 표를 टिकट 예매할 수 없었습니다. Booking गर्न सकेनौँ अथवा सकिन। टिकट 예매할 수 없었습니다. Booking गर्न सकेनौँ। अनि 행사의 पर्वमा 참가하다 अथवा 참여하다 सहभागी हुनु। 기로 했습니다 भनेको ने निदो गरे भन्ने ग्रामर हो है। अनि 행사의 पर्वमा 참여하기로 했습니다. सहभागी हुने निदो गरे। अब यिनीहरू कन्सर्टमा जानै सकेनन् भनेपछि यिनीहरूले के गर्न सकेनन्? टिकट किन्न सकेनन्, बुकिङ गर्न सकेनन् नि त, हैन? ल, एन्सर भयो साम्बन। हेर्नु त फेरि एकपटक। 저와 म र 친구는 साथी चाहिँ 한국 아이돌을 Korean आइडललाई 좋아해서 मन पराएर 콘서트에 कन्सर्टमा 가려고 했습니다. जाने विचार गरेका थियौँ। 그런데 तर 그 아이돌이 त्यो आइडल 인기가 लोकप्रिय 너무 많아서 ज्यादै धेरै भएर यो 3 नम्बरको 표를 예매할 수 없었습니다. Ticket booking गर्न सकेनौँ। 우리는 हामी चाहिँ 콘서트에 못 가서 कन्सर्टमा जान नसकेर 속상했어요. चिन्तित छौँ अरे। 속상하다 भनेको उदास हुनु, चिन्तित हुनुलाई के भन्छ? 속상하다। यो मिनिङ लेख्नुहोस् त। 속상하다, 속상하다, 걱정하다, 속상하다, 걱정하다। त्यस्तै गरेर 고민하다। बुझ्नुभयो? 고민하다। 속상하다, 걱정하다, 고민하다 भन्यो भने चिन्तित हुनु भन्ने अर्थ चाहिँ चिन्तित हुनु। बुझ्नुभयो नि? 속상하다, 걱정하다, 고민하다, चिन्तित हुनु। अब दुखी हुनु भन्नु पर्यो भने तपाईँले 애통하다 युज गर्ने हो। बुझ्नुभयो नि? 애통하다, 섭섭하다, 섭섭하다। अनि कहिलेकाहीँ 서운하다 भनेर पनि आउँछ है। यो मिनिङ ख्याल गरिराख्ने यहाँनिर। 서운하다, 애통하다, 섭섭하다, 서운하다 भन्यो भने दुखी हुनु। अनि अर्को पनि सम्झिनु त, दुखी हुनु के पनि हुन्छ? 슬프다। यसलाई पनि म फिसुतमै राखिदिन्छु किनकि पढ्न सजिलो होस्। 슬프다 है, 슬프다, 서운하다, 섭섭하다, 애통하다 दुखी हुनु। 속상하다, 걱정하다, 고민하다 चिन्तित हुनु। दुःख गर्नु चाहिँ 수고하다, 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 고생하다, 고생하다। त्यस्तै गरेर 곤란하다 है, 곤란하다। यसलाई खोल्ला पढ्नु पर्यो है, खोन्द्रा होइन, खोल्ला, 곤란하다। यो भन्यो भने चाहिँ दुःख गर्नु। बुझ्नुभयो नि? यिनीहरू एक आपसमा सिमिलर चाहिँ सबै सिमिलर हुन्छ। दुःख गर्नु, चिन्ता गर्नु भनेको लगभग उस्तै उस्तै नै हो। तर तपाईँले हार्डवर्क गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने त्यो 수고하다, 고생하다, 곤란하다 हो, दुःख गर्नु हो। तपाईँ मानौ तपाईँ दुःखी हुनुहुन्छ, ब्रेकअप भयो भने दुःखी हुन्छ नि होइन? म त हुँदैन, तपाईँहरू होइन। त्यो दुःखी हुनु चाहिँ 애통하다, 섭섭하다, 서운하다, 슬프다 भयो दुःखी हुनु। अनि चिन्ता लाग्नु होइन, कसैको बारेमा चिन्ता लाग्छ भने 속상하다, 걱정하다, 고민하다 हो कि। तर यी कहिलेकाहीँ फिसुतमा चाहिँ सबै मिल्न सक्छ है, कहिलेकाहीँ ख्याल गर्ने, यी एक आपसमा फरक भए तापनि कहिलेकाहीँ फिसुतमा सँगै राखेको पनि हुनसक्छ। तर छुट्याएर पढ्दा चाहिँ यसरी पढ्ने, 수고하다, 고생하다, 곤란하다 दुःख गर्नु, 애통하다, 섭섭하다, 서운하다, 슬프다 दुखी हुनु, 속상하다, 걱정하다, 고민하다 चिन्तित हुनु। यदि बुझिसकेपछि पछाडिका पाठहरूमा पनि यो काम लागिहाल्छ। यसलाई स्क्रिनसट गर्ने। ल, 4 नम्बरमा जाउँ अनि त्यसपछि 5 गरेर यसलाई सकौँ है। 지난 주말에 गत सप्ताहन्तमा 동네와 सहकर्मीहरूसँग 야구를 baseball 보러 갔습니다 हेर्न गएँ। गत सप्ताहन्तमा सहकर्मीसँग बेसबल हेर्न गएँ। 우리는 हामीले 좋아하는 मन पराउने 팀을 टिमलाई 응원하고, 응원하다 भनेको हुटिङ गर्नु, चिच्याउनु क्या। 응원하고 हुटिङ गरेर 치킨도 chicken पनि 먹었습니다 खायौँ। 즐거운 रमणीय रमाइलो 주말이었습니다 सप्ताहन्त थियो, रमणीय अथवा रमाइलो सप्ताहन्त थियो। 한국의 कोरियाको 프로야구는 प्रोफेसनल बेसबल चाहिँ अथवा प्रो यागु चाहिँ अथवा प्रोफेसनल यागु चाहिँ 정말 साँच्चै खागी जान हिन्दुम्निदा गाह्रो हुन्छ, जान गाह्रो हुन्छ अरे। अनि फोगी फोदा हेर्नु, गी भनेको न, फोगी हेर्न अर्यब सुम्निदा गाह्रो हुन्छ, हेर्न गाह्रो हुन्छ। फिगोनादा थकित हुनु, फिगोनान खत खासुम्निदा थकित छ जस्तो छ अथवा थकित भएको जस्तो छ अरे। भनिसकेपछि एन्सर कति भयो? 4 नम्बर। छेमी इन्नुन खत खासुम्निदा रमाइलो हुने जस्तो छ। रमाइलो हुनु क्रिया विशेषण भए तापनि इत्ता र अप्ता भएपछि जहिले हामीले के लगाउनु पर्ने हुन्छ? नुन खत खाथा भन्ने ग्रामर लगाउनु पर्छ नि त, हैन? अनि छेमित्तामा त यहाँ इत्ता छ भनेपछि इन्नुन खत खासुम्निदा लगाउनु पर्यो है। छेमी इन्नुन खत खासुम्निदा रमाइलो हुने जस्तो छ। एन्सर 4 नम्बर। फेरि एकपटक हेरौँ यसलाई, म फेरि एकताल एक्सप्लेन गर्छु। छिनान छुमारे गत सप्ताहान्तमा थोङ्नेवा सहकर्मीसँग यागुरुल बेसबल फोर खासुम्निदा हेर्न गएँ। उरिनुन हामीले चाहिँ छोआनुन मन पराउने थिमुल टिम अथवा समूहलाई उङ्वनागो हुटिङ गरेर छिखिन्दो चिकन पनि मगसुम्निदा खायौँ। छुलगाउन रमणीय छुमारी असुम्निदा सप्ताहन्त थियो, इदामा असुम्निदा थियो। हाङ्गुकै कोरियाको फुरो यागुनुन प्रोफेसनल यागु अथवा बेसबल चाहिँ छङमान साथ चाहिँ छेमी इन्नुन खत खासुम्निदा रमाइलो हुने जस्तो छ, रमाइलो हुने जस्तो छ। ल अब भनिसकेपछि यो ओभन 5 नम्बरमा जाउँ न त, अनि त्यसपछि लिसनिङ सुन्नुपर्छ है। ल खाउन खुरुलिलको नेउङवा खाथुन गसुल खोरुसिप्सियो दिएको हरफ पढेर विषयसँग मिल्ने कुरा छान्नु छ है, बुझ्नुभयो नि? ल अब यहाँनिर के छ हेरौँ। हाल्युनुन कोरियन लहर चाहिँ हाङ्गुक मुनवाए कोरियन संस्कृतिको थायाङसङवा, थायाङसङ भनेको विभिन्न अनि सङले के जनाउँछ? गुण। विभिन्न गुण भन्नुको मतलब विविधता अनि मेरियक भनेको आकर्षण अथवा यसलाई सौन्दर्य भन्न पनि सक्यो। नर्मली फ्युथी ब्युटीको सिमिलर हो यो मेरियक भनेको, यसको सिमिलर के हो? फ्युथी ब्युटी भन्न सकिन्छ है, अथवा तपाईँले आकर्षण सौन्दर्य भन्ने पनि फरक पर्दैन। हाल्यो भनेको चाहिँ कोरियाको संस्कृतिको विविधता र मेरियगुल ब्युटी अथवा आकर्षणलाई सेगे विश्वमा आल्लिनुन्दे चिनाउँदाखेरि अथवा प्रचार गर्दा चिनाउँदाखेरि कुन ठुलो यखारू लाम्निदा भूमिका खेल्छ अरे। के गर्दो रहेछ भने कोरियन लहरले चाहिँ कोरियाको संस्कृतिको विविधता र एउटा जुन ब्युटी अथवा सौन्दर्यता आकर्षणलाई चाहिँ विश्वमा चिनाउँदाखेरि ठुलो भूमिका खेल्छ अरे। अनि खेफाबुन कोरियन पप चाहिँ मच्चिन भनेको राम्रो हैन, राम्रो थेन्सुवा डान्स र राम्रो डान्स राम्रो नृत्य र वार्याहान मुदेरो भनेको भव्य स्टेज मञ्च हैन, भव्य स्टेज अथवा मञ्चको रूपमा साराङुल फातको सुनिदा माया पाइरहेको छ। केले चाहिँ माया पाएको भन्दाखेरि कोरियन पपले राम्रो डान्स गरेर त्यसै गरेर भव्य स्टेज भएर चाहिँ के गरिरहेको छ अरे, माया पाइरहेको छ अरे क्या साराङ फात्ता है। अनि फिथिएसु बिटिएस हैन, जुन कोरियन पपको एउटा ब्यान्ड हो बिटिएस भनेको। अनि फुलेक फिङ्कु भनेको पनि ब्ल्याक पिङ्क भन्ने ब्यान्ड हो, जुन चाहिँ महिलाहरूको ब्यान्डलाई चाहिँ के भन्छ? फुलेक फिङ्कु भन्छ। महिलाहरूको पप ब्यान्ड चाहिँ फुलेक फिङ्कु। अनि यो फिथिएसु बिटिएस भन चाहिँ कोरियन पपको ब्यान्डले हो, तर केटाहरूले सञ्चालन गर्ने, पुरुषले सञ्चालन गर्ने कोरियन पपको ब्यान्ड चाहिँ के हो? बिटिएस हैन। यो जुन फुलेक फिङ्कु ब्ल्याक पिङ्क भन्ने ब्यान्ड दुङ्गे आदिको आइडल खुरुफी हैन, आइडलका ग्रुपले वेस विदेशमा कुन ठुलो इङ्गिरुल कुल्म्य लोकप्रियता तान्दै अथवा बटुल्दै हालियुए कोरियन लहरको छुङसिमी केन्द्र थोइगो सिमिदा भइरहेको छ। के भएको रहेछ भने बिटिएस ब्ल्याक पिङ्क आदिको जुन आइडलका ग्रुपहरूले चाहिँ विदेशबाट के गर्दै रहेछन्, एउटा लोकप्रियता तान्दै आफ्नो लोकप्रियता बटुल्दै जुन कोरियन लहरको एउटा केन्द्र भएको रहेछ के हैन। अनि के थुरामानुन कोरियन ड्रामा चाहिँ होङमी जिन्जिनान इयागिवा, इयागी भनेको कुराकानी नपढेर हामी अब यहाँ कथा पढ्छौँ है। कोरियन ड्रामामा चाहिँ रोमाञ्चक होङमी जिन्जिनान रोमाञ्चक इयागिवा कथा र फेउए कलाकार अथवा आर्टिस्टको सिल वास्तविक खाम महसुस नानुन आउने, वास्तविकता महसुस आउने हैन, जुन कलाकारको वास्तविकता महसुस आउने यङ्गी भनेको नाटक हैन, वास्तविकता महसुस आउने अथवा झल्किने यङ्गी नाटक आरुमदाउन सुन्दर यङसाङ भिडियो दुङ्गुरु आदिद्वारा कुन इङ्गिरुल ठुलो लोकप्रियतालाई अद्भुत सुविधा प्राप्त गरिरहेको छ, पाइरहेको छ भन्ने कुरा गरेको छ। ल अब अप्सनलाई हेरौँ। के थुरामानुन के ड्रामा अथवा कोरियन ड्रामाले मचिन थेन्सुरो राम्रो डान्सद्वारा साराङुल फात्को सुविधा माया पाइरहेको छ अरे। कोरियन ड्रामाले हो त? होइन। केले हो त भन्दाखेरि यो जुन राम्रो डान्सद्वारा माया पाएको भनेको त कोरियन ड्रामाले होइन नि, केले हो? यहाँ माथि हेर्नु त, के पपले, कोरियन पपले चाहिँ राम्रो डान्स र भव्य स्टेजद्वारा चाहिँ के गरिरहेछ, माया पाइरहेछ। कोरियन पपले हो, कोरियन ड्रामाले होइन है त। यो कुरालाई बुझ्ने, कोरियन पपले हो, कोरियन ड्रामाले होइन। ल अनि तलतिर भन्छ हाङ्गुगे आइडोल कोरियन आइडलको खुरुफुन ग्रुप चाहिँ हेवेस विदेशमा 인기가 없습니다, लोकप्रिय छैन अरे। कोरियाका आइडलको ग्रुप चाहिँ विदेशमा लोकप्रिय छैन भन्छ, हो त? होइन, विदेशभरि लोकप्रिय छ। विदेशमा हालिउको एउटा पार्ट भनेकै कोरियन आइडल हो कि, भनेपछि त मिलेन नि त। अनि खेफाबुन कोरियन पप अथवा कोरियन ऱ्याप पप चाहिँ आरुमदाउन सुन्दर यङसाङुरो भिडियोद्वारा 인기를 लोकप्रियतालाई 얻고 있습니다, प्राप्त गरिरहेको छ अरे। कोरियन पपले चाहिँ सुन्दर भिडियोद्वारा लोकप्रियता तानिरहेको छ, प्राप्त गरिरहेको छ अरे। के पपले भिडियो होइन, के पपमा त गीत डान्स पो हुनु पर्यो होइन। हेर्नु त, यो जुन भिडियोद्वारा भन्ने त यो त ड्रामाले पो त। यहाँ कोरियन ड्रामाले चाहिँ रोमाञ्चक कुराकानी र कलाकारको वास्तविकता झल्किने नाटक अनि सुन्दर भिडियोद्वारा लोकप्रियता तानिरहेको छ भन्छ। यो कोरियन पपले होइन, यहाँ कोरियन ड्रामा भनेको भए चाहिँ मिल्थ्यो है। त्यही भएर एन्सर कति भयो? 4 नम्बर। हाल्युनुन कोरियन लहर चाहिँ हाङ्गुक मुनवाए कोरियन संस्कृतिको मेरियक आकर्षण अथवा सौन्दर्य मेरियगुल आकर्षणलाई सेगे विश्वमा आलिगो सुनिदा चिनाइरहेको छ अरे होइन। कोरियन लहरले चाहिँ कोरियाको संस्कार अथवा संस्कृतिको आकर्षणलाई अथवा सुन्दरतालाई विश्वमा चिनाइरहेको छ। आफै बुझ्दा पनि त्यही हो, यत्रो पढिसक्नु भयो होइन। एन्सर 4 नम्बर सकियो। ल इपिएस टोपिक इल्गीमा जाउँ, थुत्कीमा जाउँ होइन। एकमा भन्छ कु सारामुन, दुई मान्छे चाहिँ मुअसे फे के को बारेमा मारागो सुन्निका कुराकानी गरिरहेको छन्। सेङ्गिल जन्मदिन, उङवन भनेको हुटिङ होइन, उङवन हुटिङ, अनि सोफिङ सपिङ, अनि त्यसै गरेर हाल्यु भनेको कोरियन लहर। ल यसलाई सुनौ त, अब ध्यान दिएर सुन्ने। लिसनिङ चाहिँ आज अलिकति सानो बच्छ होइन, तपाईँहरूको चेक जाँच हो, चेकआउट होइन, स्किल टेस्ट भनौँ न, अहिले नै स्किल टेस्ट गरौँ। कानको समस्या कतिको छ भन्ने हो, भन्न पनि सकिएन होइन। आज चाहिँ अलिकति हतारले आएको थिएँ म है।
두 사람은 무엇에 대해 말하고 있습니까?
दुई मान्छे के को बारे कुरा गरिरहेछन्?
여기 사람들이 왜 이렇게 많아요?
यहाँ चाहिँ मानिसहरू वेइरखे मानायो, किन यसरी धेरै छन्?
근처에서 아이돌 그룹의 콘서트가 있어요.
नजिकै चाहिँ आइडलको ग्रुपको 콘서트가 있어요, कन्सर्ट छ अरे। यहाँ किन मानिसहरू धेरै छन्? नजिकै चाहिँ आइडलको ग्रुपको कन्सर्ट छ भनेपछि आइडलहरू त के भित्र पर्छ? हालियुभित्र पर्छ, हुटिङमा परेन होइन, सपिङमा परेन, जन्मदिनमा परेन है। ल भनेपछि अब 2 देखि 3 मा जाउँ। थाउमुल तुतको दिएको सुनेर यी अजिनुन जोड्ने माल्लो कुराको रूपमा खाजाङ आल्माजुन गसुल सबैभन्दा मिल्ने कुरा खोरिसिप्सियो छान्नुहोस्। 2 को अप्सन 1 मा भन्छ छनुन म चाहिँ खेफाबुल कोरियन पप छाजु थुरयो प्राय सुन्छु, म चाहिँ कोरियन पप प्राय सुन्छु। 2 मा भन्छ छनुन मैले चाहिँ छुवाहानुन मन पराउने फेउगाई सयो कलाकार छ, मैले चाहिँ मन पराउने कलाकार छ। 3 मा भन्छ छनुन म चाहिँ खेफा कोरियन पपको आइडललाई छुवायो मन पराउँछु, म चाहिँ के पप अथवा कोरियन पपको आइडललाई मन पराउँछु। 4 मा भन्छ यी खासुए यो गायकको नोरेगा गीत छङमाल छुवायो साँच्चै राम्रो छ, यो गायकको गीत साँच्चै राम्रो छ। अलिसिङले के भन्छ त्यसलाई ध्यान दिएर सुन्ने है। सुनिन्छ यतिको?
2번부터 3번까지 다음을 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 이찬한 씨, 좋아하는 가수가 있어요?
ल निन्छानान्जी 좋아하는 가수가 있어요. मन पराउनु हुने गायक छ त? निन्छानान्जी 좋아하는 मन पराउनु हुने 가수가 있어요 गायक छ त भन्दाखेरि के भन्नु पर्यो? म चाहिँ कोरियन पपको आइडललाई मन पराउँछु हैन, किनभने मन पराउने गायक हो, आइडल भनेकै गीत गाउने नाच्ने एउटा ब्यान्ड हो नि त हैन। म चाहिँ कोरियन पपको आइडललाई मन पराउँछु। एन्सर कति भयो? साम्मा है।
저는 K-팝을 자주 들어요.
म के पप प्राय सुन्छु, कोरियन पप।
저는 좋아하는 배우가 있어요.
मेरो चाहिँ मन पराउने कलाकार छ।
3.
3 मा भन्छ
저는 K-팝 아이돌을 좋아해요.
म चाहिँ कोरियन पपको आइडल मन पराउँछु।
4. 이 가수의 노래가 정말 좋아요.
यो गायकको गीत साँच्चै राम्रो छ अरे। ल साम्मनमा जाउँ अब 3 नम्बरमा हैन। छुवायो ठिक छ, उरी छिबेस हाम्रो घरमा फुल्कायो हेरौँ, ठिक छ हाम्रो घरमा हेरौँ। अनि 2 मा भन्छ छुवायो ठिक छ, युनिफर्म इबसयो, युनिफर्म लगाएँ, ठिक छ युनिफर्म लगाएँ, राम्रो छ युनिफर्म लगाएँ। छुवायो राम्रो छ, ठिक छ। इप्चाङवानुल प्रवेश टिकट येमे हाल्कायो बुकिङ गरौँ त।
अनि चारमा भन्छ छोआयो, ठिक छ, राम्रो छ। यागु ख्यङ्गिरुल बेसबलको प्रतियोगिताको ख्वाल्ला मेस्सयो अवलोकन गर्नुभयो त, राम्रो छ अथवा ठिक छ, बेसबलको प्रतियोगिता अथवा प्रतियोगिताको ख्वाल्ला मेस्सयो अवलोकन गर्नुभयो त भन्छ। ल सुन्ने त लिसनिङ।
3번.
야구 경기를 보러 가고 싶은데 왕민 씨도 같이 갈래요?
के भन्यो भने यागु ख्यङ्गिरुल फोरा खागोसी बुन्दे बेसबलको प्रतियोगिता हेर्न जान चाहना भएकोले वाङमिनजी पनि सँगै जान चाहनुहुन्छ। बेसबलको प्रतियोगिता हेर्न जान चाहना भएकोले वाङमिनजी पनि सँगै जानुहुन्छ भन्दाखेरि अब घरमा जाउँ भन्ने त पक्कै पनि भएन हैन, अब युनिफर्म लगाए भन्ने भएन, ठिक छ बेसबलको प्रतियोगिताको अवलोकन गर्नुभयो त भन्न पनि मिलेन। के भन्नु पर्यो? ठिक छ, प्रवेश टिकट बुकिङ गरौँ त भन्नु पर्यो नि। अब बेसबल हेर्ने अथवा कुनै प्रतियोगिता हेर्ने भने त भोलि के गर्नु पर्यो? टिकट बुकिङ गर्नु पर्यो। त्यही भएर एन्सर 3 नम्बर, ठिक छ, प्रवेश टिकट बुकिङ गरौँ त भन्नु पर्यो है। ल ठिक छ,
좋아요. 우리 집에서 볼까요?
हाम्रो घरमा हेरौँ,
2. 좋아요.
ठिक छ,
유니폼을 입었어요.
युनिफर्म लगाएँ,
3. 좋아요. 입장권을 예매할까요?
ठिकै छ, प्रवेश टिकट बुकिङ गरौँ त,
4. 좋아요. 야구 경기를 관람했어요.
बेसबल प्रतियोगिताको अवलोकन गर्नुभयो भन्छ, भएन। ल सायद भन्छ 4 देखि 5 मा जाने हैन। ल यहाँनिर भनेको छ थाउमुल थाउमचुङ दिएको मध्ये थुरुन्यङ वा सुनेको विषयसँग हातथुन गसुल उस्तै कुरा मुहसिमनिका के हो भनेको छ।
4번부터
4 मा भन्छ 1मा नामजानुन केटाले चाहिँ युनिफर्मुल युनिफर्म सासुम्निदा किन्यो, केटाले चाहिँ युनिफर्म किन्यो। उङवन दान, दानले समूह जनाउँछ भनेको थियो नि। हुटिङ समूहले चाहिँ युनिफर्मुल युनिफर्म इप्को सुम्निदा लगाइरहेको छन्। हुटिङ गर्ने समूहले युनिफर्मुल युनिफर्म इप्को सुम्निदा लगाइरहेको छन्। थु सारामुन दुई मान्छे चाहिँ खोन्सथुरुल कन्सर्ट फोर खासुम्निदा हेर्न गए। दुई मान्छे चाहिँ कन्सर्ट हेर्न गए। केटी चाहिँ युनिफर्मुल फानुन युनिफर्म बेच्ने साइथुरुल साइट आम्निदा थाहा छ। केटीलाई चाहिँ युनिफर्म फानुन बेच्ने साइथुरुल साइट आल्दाबाट आम्निदा थाहा छ अरे। केटीलाई चाहिँ लुगा अथवा युनिफर्म बेच्ने साइटको नाम थाहा छ भन्छ हैन। ध्यान दिएर सुन्ने ल, एकदम ध्यान दिएर सुन्ने।
5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
응원단이 입고 있는 옷이 멋있어요.
इङवनदानी इक्कोइम्नुन भनेको हुटिङ समूहले लगाइरहेको कोसी कपडा छङमाल मसिसय साँच्चै राम्रो छ हैन। जुन हुटिङ समूहले लगाइरहेको कपडा राम्रो छ।
저도 사고 싶어요.
म पनि किन्न चाहन्छु।
우리도 유니폼을 살 수 있어요.
हामी पनि युनिफर्म किन्न सकिन्छ, हामी पनि युनिफर्म किन्न सकिन्छ केटाले भन्यो।
인터넷으로 사면 돼요.
इन्टरनेटद्वारा किन्यो भने हुन्छ।
유니폼 파는 사이트 좀 가르쳐 주세요.
Uniform बेच्ने साइट अलिकति बताइदिनुहोस्, सिकाइदिनुहोस् मतलब बताइदिनुहोस्, भनिदिनुहोस्। चोम खारुच्छे जुस्यो भने यसो सिकाइदिनुहोस् मतलब आइडी चोम खारुच्छे जुस्यो भने के हुन्छ? आइडी कृपया दिनुहोस् भन्ने हुन्छ क्या। Give me your ID. English मिलेन होला हैन। आइडी यसो दिनुहोस् भन्नुभयो पऱ्यो भने आइडी चोम छुस्यो खारुच्छे छुस्यो भन्नुपर्छ। अनि यहाँनिर के भन्नु भने साइट अलिकति सिकाइदिनुहोस् भन्नुको मतलब साइटको बारेमा अलिकति भनिदिनुहोस् भन्न खोजेको। भइसकेपछि केटीलाई युनिफर्म बेच्ने साइटको बारेमा थाहा छ अरे, केटीलाई थाहा छ त छैन, केटीले पो भनिरहेको छ सिकाइदिनुहोस् भनेपछि। दुई मान्छे चाहिँ कन्सर्ट हेर्न गए अरे, कन्सर्ट हेर्न गए त हो होइन है। यहाँनिर के कुरा थियो भने उनीहरूले चाहिँ त्यहाँनिर युनिफर्म पो देखेको हो त होइन, हुटिङ समूहले लगाएको है, गएको भनेको छैन। अनि केटाले चाहिँ युनिफर्म किन्यो अरे, किन्न सकिन्छ मात्रै भनेको छ, किनेको छैन। भनिसकेपछि एन्सर 2 नम्बर, हुटिङ समूहले युनिफर्म लगाइरहेको छ। यही कुरा देखेर त उनीहरूले युनिफर्म किन्ने कुरा गरेको त होइन। ल अघि पनि बुझ्नुभयो। अब ओभनमा जाउँ है। एकमा भन्छ यजानुन केटी चाहिँ खिम्फाबुल खागे यस सासुनिदा। केटीले चाहिँ खिम्फाप अथवा मिक्स राइस के राइस रोल होइन, राइस रोल अथवा लेउले बेरेको भात है। केटीले चाहिँ खिम्फाप खागे सब पसलबाट सासुनिदा किनी। नामजानुन केटा चाहिँ येजने भनेको पहिले है, पहिले धेरै अघि भन्ने लाग्छ, पास्ट जनाउँछ यसले। केटा चाहिँ पहिले खिम्फाबुल खिम्फाप, केटाले चाहिँ पहिले खिम्फाप मग ख्वासुम्निदा खाइ हेरेको थियो अरे। अनि तिनमा नामजानुन केटा चाहिँ खिम्फाप फानुन, खिम्फाप बेच्ने 가게 पसल 알고 싶습니다 जान्न चाहन्छ। केटा चाहिँ खिम्फाप बेच्ने पसल बुझ्न जान्न चाहन्छ। अनि चारमा भन्छ खिम्फाबुङ खिम्फाप चाहिँ 외국에서도 विदेशमा पनि, खिम्फापले चाहिँ विदेशमा पनि 인기를 끌다 लोकप्रियता तान्नु बटुल्नु, अनि 인기를 끌고 있습니다 लोकप्रियता तानिरहेको छ, बटुलिरहेको छ। ल सुन्ने अब लिसनिङ 5번मा।
5번. 김밥을 처음 먹어봤는데
खिम्फाप पहिलो पटक खाइहेरेकोले, छौँ भनेको पहिलो पटक, जीवनमै पहिलो पटक खाइहेरेकोले
정말 맛있네요.
साँच्चै मिठो रहेछ भनेपछि केटाले पहिले खिम्फाप खाएको थियो भन्ने मिल्यो त? मिलेन नि त, किनभने केटाले त खिम्फाप जीवनमै पहिलो पटक खाइहेरेकोले साँच्चै मिठो रहेछ भने यो दुईको त मिलेन नि त। यसरी अप्सन आउट गर्दै जाने है।
제가 만들었어요.
मैले बनाएको हो भन्छ है, छेका मान्दिर केटीले भने है। भनेपछि केटीले खिम्फाप पसलबाट किनेको हो त? होइन, उसले बनाएको हो होइन। यो एन्सर आउट गरौँ।
김밥이 먹기 편하고 맛있어서
खिम्फाप चाहिँ मक्की खान फ्यानागो सहज र मिठो भएर
요즘 외국에서도 인기가 많아요.
आजभोलि विदेशमा पनि 인기가 많아요 लोकप्रिय धेरै छ।
저도 김밥 만드는 방법을 배우고 싶어요.
म पनि खिम्फाप बनाउने तरिका सिक्न चाहन्छु अरे। केटा खिम्फाप बेच्ने पसल जान्न चाहन्छ कि खिम्फाप बनाउने तरिका जान्न चाहन्छ? बनाउने तरिका हो, खिम्फाप बेच्ने पसल बुझ्न चाहेको होइन, खिम्फाप बनाउने तरिका जान्न चाहेको। त्यही भएर एन्सर कति भयो? 4 नम्बर। खिम्फाप चाहिँ विदेशमा पनि लोकप्रियता तानिरहेको छ, विदेशमा पनि लोकप्रिय भइरहेको छ अथवा लोकप्रियता बटुलिरहेको छ भन्ने हो होइन। पक्कै पनि बुझ्नुभयो होला, बुझ्नु भएन भने यहाँनिर स्क्रिप्ट छ, लिसनिङको थेबन छ होइन, प्रतिलिपि छ, यहाँबाट पनि बुझ्न सक्नुहुन्छ है। यी सबै कुराहरू यहाँ राखेको छ, तपाईँहरूसँग लिसनिङ पनि छ होला होइन। अब भोलि पक्कै पनि नेट सुधार गरेर फेरि लाइभ क्लासमा भेटौँला होइन। भोलि चाहिँ म तपाईँहरूलाई एक्जाम गराउँछु है, 5 बजी सबैजना लाइभमा उपस्थित हुनुहोला, एक्जाम गराउनेछु। एक्जाम यिनीहरू तपाईँलाई गर्न दिन्छु, तपाईँहरू कमेन्ट गर्नुहुन्छ होइन, केही समय दिएर म त्यसलाई एक्सप्लेन गर्छु होइन। भोलि एक्जाम गर्नेछौँ। ल भिडियो धेरै लामो भयो होइन, पढ्ने मान्छे हो, अब अल्छी नगरिकन हेर्नु होला होइन। यति भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।